सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्नलाई सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठको भिडियोहरू बनाएर राखिसकेका छौँ हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। र तपाईँ हाम्रो च्यानलसम्म पुग्नको लागि नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले पढ्न खोजेको र आफूले नजानेको विषयहरू खोजी खोजी तपाईले पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने के गर्नुहुन्छ त सब्सक्राइब पक्कै पनि गर्नुहुन्छ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा ए नेपालमा पनि यस्तो च्यानल बनेको छ जहाँ हामीले निशुल्क पढ्न सक्छौँ है भनेर हाम्रो च्यानल नेपाल अनलाइनको बारेमा भन्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलमा आएर पढेर हामीलाई सहयोग गर्नुहुनेछ। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईहरू सामु कक्षा 3 को मेरो नेपाली भन्ने किताब लिएर आइसकेको छु। आज हामी के पढ्छौँ त यस भिडियोमा हामीले कक्षा 3 मा रहेको मेरो नेपाली भन्ने विषय पढ्न जाँदैछौँ है त। र हामीले पाठ 4 सम्म पढिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले पढेको कुराहरू मैले दिएको गृह कार्यहरू गरिसक्नु भएको छ होला। चिठी लेख्नुभयो त? मैले एउटा होमवर्क दिएको थिएँ तपाईहरूलाई चिठी लेख्नु होला भनेर साथीलाई आफ्नो गाउँठाउँको बारेमा भनेर पक्कै पनि लेख्नु भएको होला। र केही कुराहरू त्यस्तो तपाईले नबुझेको छ भने तपाईले हामीहरूलाई प्रश्न सोध्न सक्नुहुन्छ है त। र आज हामी नयाँ एकाइ सुरु गर्दैछौँ र यो एकाइको नाम छ हाम्रो समुदाय भन्ने एउटा नयाँ एकाइ छ। यो आज हामी पढ्न सुरु गर्दैछौँ है त। र हामीले आज के पढ्छौँ? हाम्रो समुदाय भन्ने एकाइको पाठ 5 पढ्छौँ है त। यहाँनिर हेर्नुहोस्, मैले पहेँलो रङ लगाएँ, तपाईहरूले देखिरहनु भएको छ होला। अब हाम्रो समुदाय भनेको छ, हाम्रो समुदाय भनेको के हो त? हो, तपाईले भनेको ठिक छ, बुझ्नुभएको छ कि नै हाम्रो समुदाय भनेको के हो भनेर? पक्कै पनि बुझ्नुभएको होला। हामीले समाज भन्छौँ नि, हो, तपाईँ र तपाईँको परिवार भयो, त्यस्तै परिवार परिवार मिलेर के हुन्छ? छिमेकहरू हुन्छ। र त्यो छिमेकी छिमेकी धेरै भयो मिल्यो भने के हुन्छ त? समाज बन्छ है त। र त्यही समाजलाई हामीले के भन्छौँ? समुदाय भन्छौँ। र समुदायमा हामीहरू एक आपसमा मिलेर सामुदायिक कामहरू गर्छौँ, होइन त? हो नि। जस्तै बाटो बनाउनु पर्यो तपाईँको गाउँमा भनेपछि के गर्नुहुन्छ? तपाईँको गाउँमा भएका सबै मान्छेहरू सहभागिता भएर बाटोहरू बनाउनुहुन्छ होला। त्यस्तै खानेपानी योजनाहरू बनाउनु भएको होला, ट्याङ्कीहरू बनाउने, हो त्यस्तो त्यस्तो कार्यहरूलाई हामीले के भन्छौँ? सामुदायिक कार्य भन्छौँ। र हामीले यो समुदाय भनेर बुझ्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ 1 नम्बरमा तपाईँहरूलाई दिएको छ, के दिएको रहेछ? ल सबैजनाले पढ्नुहोस् त, पढ्नुहोस् है, पढ्नुपर्छ र आफ्नो साथमा कपी र कलम लिएर बस्नुपर्छ है त। मैले यहाँ केही नयाँ कुराहरू सिकाउँछु, तपाईँहरूले ती कुराहरूलाई सार्ने, पहिला बुझ्ने राम्रोसँग अनि सार्ने। यदि तपाईँले बुझ्नु भएन भने प्रश्न चाहिँ गर्नुपर्छ है, प्रश्न सोध्ने बानी बसाल्नु होला। ल यहाँ के लेखेको रहेछ सबैजनाले पढ्नुभयो त यो 1 नम्बरमा? हो, यहाँ लेखेको छ लय मिलाएर गाउनुहोस् भनेको छ। के भनेको छ? यहाँ एउटा तपाईँहरूलाई अथवा के दिएको रहेछ यो पाठ 5 मा एउटा सुरुकै पान्नामा हामीलाई एउटा कविता दिएको रहेछ। र कविताको शीर्षक के होला भन्नुहोस्? हो, कविताको शीर्षक छ बिरुवा रोप्ने मान्छे भनेको छ। हेर्नुहोस् त, के रोप्ने? बिरुवा रोप्ने मान्छे भनेर एउटा शीर्षक दिएको रहेछ। अब म यो बिरुवा रोप्ने मान्छे भन्ने कविता म पढ्छु, एकचोटि पढेर म तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूले राम्रोसँग सुन्नुहोस् र हामी फेरि एकचोटि पनि पढ्छौँ, त्यतिखेर तपाईँले म सँगसँगै पढेर साथ दिनुहोला है त। यति चाहिँ गर्नुपर्छ है। ल म पढेर सुनाउँछु, तपाईँहरू पनि म सँगसँगै पढ्नुहोला है त। ल, थैलाभरि बिरुवा बारीभरि उत्तिस, आऊ गनौँ साथी हो हुन्छ हुन्न बत्तीस।
पाटाभरि फुलेको छ सूर्यमुखी फूल, निमुठेर बाँच्नुहुन्न गर्नुहुन्न भुल। केटाकेटी फलफुल रोप्छन् छिटो छिटो, छिटै बढ्ने छिटै फल्ने स्वाद कति मिठो। नाङ्गा पाखा देखेर म कहिले जिल्ल पर्छु, मेरा पाखा पखेरालाई बिरुवाले भर्छु। वरिपरि हरियो छ हावा मिठो चल्छ, जे जे रोप्छौँ हामीहरू त्यही त्यही फल्छ। सफा सुग्घर देखिने ठाउँ कति राम्रो, मिलिजुली बसेको छ समुदाय हाम्रो। हो, यसरी हामीले बिरुवा रोप्ने मान्छे भन्ने कविता मैले तपाईहरुलाई पढेर सुनाएँ। र पहिला फेरि एकचोटि हामी यो उमा हेरौँ है त, चित्रमा हेरौँ अनि चित्रमा के गरिरहेका रहेछन् यो कुरा बुझौँ। अनि फेरि तपाईँ र म यो कवितालाई सँगसँगै पढौँला र म तपाईँलाई यो कविताले के सन्देश दिन खोजेको छ त्यो पनि भन्छु है त। ल हेर्नुहोस् त के छ, हामीले भर्खर पढ्यौँ बिरुवा रोप्ने मान्छे भनेर तपाईँले केही कुराहरू सम्झिनु भएको होला। जस्तै नाङ्गा पाखाहरूमा बिरुवा रोप्छु भन्ने जस्ता कुराहरू छन्। सफा सुग्घर देखिने ठाउँ, हामीहरू मिलेर समुदायमा मिलेर कामहरू गर्छौँ बस्छौँ भनेर यहाँ मैले पढेको तपाईँले सुन्नुभएको होला। ल यो चित्रमा तपाईँले के के देख्नुभयो ल भन्नुहोस् त। हो, यो चित्रमा के छ, कक्षा 3 मा पढ्ने नानी बाबुहरू, तपाईँहरू जस्तै साना साना बाबु नानीहरू भाइ बहिनीहरू के गर्नुभएको छ त, वृक्षारोपण गर्न जानुभएको छ, बिरुवा रोप्न जानुभएको छ। हामीले देख्न सक्छौँ। हेर्नुहोस् यहाँ फुलहरूमा के गरेको छ, पानीहरू रोपेको छ। त्यस्तै यो नानीले के गरेकी छिन् त, एउटा नयाँ बिरुवा रोप्न लागेकी छिन्। अर्को नानीले पनि यहाँनिर फुल रोपेकी छिन्। अर्को बाबुले पनि यहाँ हामीले देख्न सक्छौँ के गरेको छ त, फुलहरूमा मलहरू राखेको छ है त, बिरुवाहरूमा मलहरू राखेको छ भने अर्को एउटा बाबुले पानी हालिरहेको हामीले देख्न सक्छौँ है त। यिनीहरूले यहाँ के गरेका रहेछन् ल भन्नुहोस् त यो चित्रमा। हो, यहाँ यो चित्रमा बिरुवाहरू रोपेको देखाएको छ है त। ल हामीले यो चित्र बुझिसक्यौँ। अब एकचोटि फेरि सँगै यो बिरुवा रोप्ने मान्छे भन्ने कविता पढौँ अनि म तपाईँहरूलाई भन्छु है त के भन्न खोजेको हो भन्ने कुरा म तपाईँलाई सिकाउँछु। तपाईँले मजासँग सुन्नुहोस्, बुझ्नुहोस् र मैले केही लेखेँ भने त्यसलाई लेख्ने प्रयास गर्नुहोला। ल म पढेँ। थैलाभरि बिरुवा बारीभरि उत्तिस, आऊ गनौँ साथी हो हुन्छ हुन्न बत्तीस। पाटाभरि फुलेको छ सूर्यमुखी फुल, निमुठेर बाँच्नुहुन्न गर्नुहुन्न भुल। केटाकेटी फलफुल रोप्छन् छिटो छिटो, छिटै बढ्ने छिटै फल्ने स्वाद कति मिठो। नाङ्गा पाखा देखेर म कहिले जिल्ल पर्छु, मेरा पाखा पखेरालाई बिरुवाले भर्छु। वरिपरि हरियो छ हावा मिठो चल्छ, जे जे रोप्छौँ हामीहरू त्यही त्यही फल्छ। सफा सुग्घर देखिने ठाउँ कति राम्रो, मिलिजुली बसेका छन् समुदाय हाम्रो भनेर यसरी यो बिरुवा रोप्ने मान्छे भन्ने कविता हामीले सँगै पढ्यौँ। अब यो कविताले भन्न खोजेको अथवा हामी कविताले हामीलाई दिन खोजेको सन्देश के हो भन्ने कुरा हामी अब म तपाईँहरूलाई भन्छु, तपाईँहरू मजासँग बुझ्नुहोला है त। ध्यान दिएर सुन्नुहोस् है। फेरि सरले पढाइरहनु भएको छ भन्दै मेरो यहाँ स्वरमा डुबेर सुत्ने होइन है त। एक्टिभ भएर बस्नुपर्छ, दिमागलाई तेजिलो बनाउने। के लेखेको छ? थैलाभरि बिरुवा बारीभरि उत्तिस, आऊ गनौँ साथी हो हुन्छ हुन्न बत्तीस भनेको छ। के गरेका छन् त? यहाँ जसरी चित्रमा देखाइएको छ वृक्षारोपण गरिरहेको अथवा बिरुवाहरू रोपिरहेको के छ त? थैलाभरिमा के रहेछन्? बिरुवाहरू रहेछन् र बारीहरूमा के रोपेका रहेछ त? उत्तिस। यो उत्तिस भनेको एउटा रुख हो है त। यो उत्तिस लेखेको छ, यो हो एउटा रुखको नाम हो।
त्यस्तै के छ? पाटाभरि के फुलेका रहेछन्? स्याबास, सूर्यमुखी फुलहरू फुलेका रहेछन्। हामीले फुलहरूलाई यहाँ के लेखेको छ? निमुठेर भाँच्नुहुन्न, गर्नुहुन्न भुल भनेको छ। अब हामीले के गर्नु पर्यो त? हाम्रो बानी के छ? सानो सानो कोपिलाहरू बिरुवा देखेपछि के गर्छौँ? गएर त्यसको मुन्टाहरू चिमोड्छौँ हैन, त्यसलाई भाँचिदिन्छौँ। हामीले त्यस्तो गर्नु हुँदैन है त। त्यो भनेको पाप लाग्छ, भुल भनेको छ, त्यो भनेको पाप लाग्छ भनेको हो। त्यस्तो हामीले कदापि पनि गर्नु हुँदैन। त्यसको हामीले के गर्नुपर्छ त? जतन गर्नुपर्छ, पानी हाल्नुपर्छ, मल हालेर त्यसलाई हुर्काएर ठुलो बनाउनु पर्छ भनेको है त। तपाईँहरूको बानी कस्तो छ भन्नुहोस् त? फुलहरू देखेपछि के गर्नुहुन्छ? आहा भन्दै गएर टिप्नुहुन्छ होला। टिप्नु हुँदैन है त। फुलहरू अनावश्यक रूपमा टिप्नु हुँदैन। त्यस्तै यहाँ अर्को हरफमा भनेको छ, केटाकेटी फलफुल रोप्छन् छिटो छिटो, छिटै बढ्ने छिटै फल्ने स्वाद कति मिठो। हेर्नुहोस् त, तपाईँहरूले फलफुल खानुभएको छ होला। फलफुलहरू कति छिटै बढ्छ हैन, अनि छिटो छिटो के गर्छ? फलहरू लगाउँछ अनि तपाईँहरूले खानुहुन्छ हो। अनि त्यो खाँदाखेरि कस्तो हुन्छ? मिठो हुन्छ, मुखबाट रस निक्लेको होला सायद तपाईँहरूको, कति मिठो हुन्छ हैन त। त्यही कुरा यहाँ भनेको छ। र के भनेको छ अर्को कुरा भनेपछि हामीले हाम्रो वरिपरि रहेका नाङ्गो जग्गाहरू अथवा नाङ्गो पाखा पखेराहरू अथवा भिरालो जग्गाहरू छ भने त्यस्तोहरूमा के गर्नुपर्छ त? रुख बिरुवाहरू रोप्नुपर्छ भनेको छ है त। हामीले रुख बिरुवाहरू रोप्नुपर्छ। यदि हामीले रुख बिरुवाहरू रोपेनौँ भने के हुन्छ? पहिरो जान्छ। तपाईँले देख्नुभएको होला नि, कस्तो ठाउँमा पहिरो जान्छ? जहाँ रुख बिरुवाहरू हुँदैन त्यस्तो ठाउँमा पहिरो गएको तपाईँहरूले देख्नु भएको छ होला है त। हामीले के गर्नुपर्छ? यदि तपाईँहरूको घरमा रुख छ कि छैन बाबु नानीहरू भन्नुहोस् त। तपाईँहरूको घरमा रुख रोपेको छ? पक्कै पनि कतिपय भाइ बहिनीहरूको घरमा रुखहरू होला, कतिपयकोमा छैन। अब तपाईँले के गर्नु पर्यो त? आफ्नो घरमा गएर एउटा रुख रोप्नु पर्यो है त। रुखले के गर्छ? हामीलाई हावा दिन्छ, अक्सिजन दिन्छ र त्यही हावाको कारणले गर्दाखेरि हामी बाँचिरहेका छौँ है त। यदि तपाईँले आफ्नो नाक र मुख तुङ्नुभयो, यसरी बन्द गर्नुभयो भने तपाईँ बाँच्नुहुन्छ त? बाँच्नु हुँदैन नि त। हामीले केले बाँचेका रहेछौँ त? हावाले बाँचेका रहेछौँ। हो, त्यो हावा कहाँबाट आउँछ? रुखबाट आउँछ। त्यसैले हामीले हाम्रो घरको वरिपरि हरियाली बनाउनु पर्छ र हरियाली बनाउनलाई के गर्नुपर्ने रहेछ भाइ बहिनीहरू भन्नुहोस् त? हो, के गर्नुपर्ने रहेछ त? रुखहरू रोप्ने पर्ने रहेछ। अब तपाईँहरूले पनि आफ्नो घरको वरिपरि रुखहरू रोप्नुहोला है त। त्यो रुख रोपेपछि के हुन्छ? मिठो हावा चल्छ, चिसो हुन्छ, त्यो छहारीमा हामीहरू बस्छौँ है त। र रुख बिरुवाले के गर्छ त? हाम्रो वातावरणलाई, हाम्रो घरको वरिपरि के गर्छ? सफा र सुग्घर बनाउँछ भनेको छ। र यसरी नै हामीहरू के गरेका छौँ त? समाजमा मिलेर काम गर्नुपर्छ, मिलेर बस्नुपर्छ, हामीले रुखहरूलाई रोप्नुपर्छ भन्ने कुरा यो बिरुवा रोप्ने मान्छे भन्ने कविताले हामीलाई सन्देश दिन खोजेको छ। र मैले यो तपाईँहरूलाई पढाइसकेको छु भाइ बहिनीहरू, तपाईँहरूले बुझ्नुभएको छ होला। ल अब हामी सबैजना अर्को प्रश्नमा जाउँ है त, हुन्छ? ल जाउँ। ल हेर्नुहोस्, यहाँ प्रश्न नम्बर 2 मा के लेखेको छ भाइ बहिनीहरू, पढ्नुहोस् त, सबैजनाले पढौँ है। यहाँ लेखेको छ हेर्नुहोस्, वर्ण छुट्याएर लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, हामी कक्षा 2 मा गरेको हो नि त यस्तो कुराहरू, वर्णहरू हामीले छुट्याएर कक्षा 2 मा गरेका थियौँ है त। र यो 2 मा पढेको कुरा पक्कै पनि तपाईँले भुल्नु भएको छैन होला। अब वर्ण टुक्राएर अथवा छुट्याएर लेख्नुहोस् भनेको के हो? दिएको शब्दमा कतिवटा वर्णहरू छन् तिनीहरूलाई हामीले छुट्टा छुट्टै लेख्नु भनेको है त। ल हेर्नुहोस्, जसरी यहाँ टुक्रालाई टु एउटामा लेख्यो र क्रा अर्कोमा लेख्यो, त्यसै गरी अब हामीले यहाँ दिएका शब्दहरू पसल, तराजु, स्वस्थ, किलोग्राम, साटासाटलाई छुट्याएर लेखौँ है त। ल के हुन्छ पसलको? प स ल भयो है त। तपाईँहरूले पनि लेख्नुहोस् है त, सँगसँगै लेख्नुहोस्। त्यस्तै तराजुको के हुन्छ? त रा जु हुन्छ है त। त्यसै गरी स्वस्थको स्वस अनि थ हुन्छ है त। त्यस्तै किलोग्रामको के हुन्छ भाइ बहिनीहरू? कि एउटामा लेख्ने, लो अर्कोमा अनि ग्रा एउटामा र म भनेर एउटामा लेख्नु पर्यो है त। त्यस्तै साटासाटको लेख्नुहोस् त, तपाईँहरूले के लेख्नुहुन्छ? गर्नुहोस् है, म सँगसँगै गर्नुहोला अनि मात्र तपाईँलाई सजिलो हुन्छ, होइन भने तपाईँलाई पछि गाह्रो पर्न सक्छ है त। त्यही भएर लेख्नुपर्छ है। ल साटासाटको के लेख्नुभयो? पक्कै पनि सा एउटामा लेख्नुभयो, टा एउटामा लेख्नुभयो, फेरि अर्को सा एउटामा लेख्नुभयो र ट अर्कोमा लेख्नुभयो होला। यो के भयो त? साटासाट भनेर हामीले लेख्यौँ, वर्णहरू छुट्याएर लेखिसकेका छौँ। र यसरी हामीले यो प्रश्न नम्बर 2 वर्ण छुट्याएर लेखिसकेका छौँ। कति सजिलो छ हेर्नुहोस् न, यति सजिलो त तपाईँहरूले गरिसक्नुहुन्छ, मलाई विश्वास छ। हो कि होइन भन्नुहोस् त? सजिलो लाग्यो कि गाह्रो लाग्यो यो कुरा? पक्कै पनि सजिलो लागेको होला है त। सजिलो मानेर पढ्नुपर्छ है त। यदि तपाईँले सुरुमै गाह्रो छ भन्नुभयो भने पढ्न मन लाग्दैन, कति सजिलो छ, आहा मैले गर्न सक्छु भन्ने हुनुपर्छ है त। त्यस्तो विचार राखेर पढ्नुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ, पढ्नमा पनि सजिलो हुन्छ, धेरै कुराहरू जान्नुहुन्छ। ल अब हामी अर्को पानामा गयौँ, हेरौँ के छ। यहाँनिर लेखेको रहेछ, के लेखेको रहेछ सबैजनाले पढ्नुहोस् त भाइ बहिनीहरू। हो, यहाँ लेखेको छ चित्र हेरेर उत्तर भन्नुहोस् भनेको छ। यहाँ एउटा चित्र दिएको रहेछ। पहिला अब हामीले यो चित्रको बारेमा बुझ्नु पर्यो अनि यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। ल यो चित्रमा हेर्नुहोस् त, यो चित्र कुन ठाउँको होला भन्नुहोस् त, कहाँको होला? यस्तो घरहरू कहाँ हुन्छ? हो, यस्तो घरहरू गाउँमा हुन्छ। हामीले थाहा पायौँ, ए यो त गाउँको रहेछ, गाउँघरको चित्र रहेछ भनेर थाहा पायौँ। त्यसै गरी यहाँ अरू के देख्नुभएको छ? एउटा हो, यसलाई के भन्छ? डोको भन्छ है त। लेख्नुहोस् है तपाईँहरूले, डोको अथवा डोका भन्छ है त। डोको भनेर मैले यहाँ लेखेँ। त्यस्तै अरू के देख्नुभएको छ? यहाँ घर छ, धारो छ, वन जङ्गल रहेछ हेर्नुहोस् त। त्यस्तै यहाँ के छ? एउटा दिदी र एउटा भाइ के खेलिरहेका छन् त? डोरी खेलिरहेका छन्। हेर्नुहोस्, तपाईँले खेल्नुभएको होला नि त्यस्तो डोरी खेल्नुहुन्छ होला होइन? तपाईँहरू पनि खेलिसक्नु भएको छ, आफ्नो साथीहरू मिलेर डोरी खेल्नुहुन्छ होला। त्यस्तै यहाँ के देखाएको छ अर्को चित्रमा हेर्नुहोस् त। यो चित्रमा बुबा र आमाले धानहरू के गरिरहनु भएको छ त? पाथीमा भरिरहनु भएको छ। केले? मानोले। हेर्नुहोस्, यो सानो भनेको मानो हो, हामीले अगाडिको पाठमा पढेको। त्यस्तै यो भनेको, यो ठुलो भनेको के हो? पाथी हो। तपाईँहरूलाई थाहा छ यदि हामीले यो पाथी भर्नको लागि कति मानो हाल्नुपर्छ थाहा छ तपाईँहरूलाई? थाहा पाउनुपर्छ है त। म यहाँ लेखिदिन्छु, एक पाथी बराबर के हुन्छ त? 8 मानो हुन्छ है त। यदि हामीले 8 चोटि यो मानोलाई भरेर हाल्यौँ भने बल्ल के हुन्छ? यो पाथी भरिन्छ भन्ने कुरा हामीले थाहा पायौँ। हेर्नुहोस्, यो सार्नुहोस् है त, यो सार्नुपर्छ, सिक्नुपर्छ। त्यस्तै हामीले यहाँ यो चित्रमा के देखिरहेका छौँ भन्नुहोस् त? हो, यो चित्रमा अरू हामीले चराहरू देखेका छौँ। हेर्नुहोस्, चराहरूले के गरिरहेका छन् त? चारो खाइरहेका छन्। अब चारो भनेको के हो त? गेडागुडी, चराहरूले खाने खानालाई हामीले चारो भन्छौँ है त। के भन्छौँ रे? चारो भन्छौँ है त। ल भन्नुहोस् त, यो चित्रमा देखाइएको चराहरू के होला? के होला? ढुकुर हो? होइन है, यो ढुकुर होइन, यसको नाम परेवा हो। के हो रे भाइ बहिनीहरू? परेवा हो। र कतिपय भाइ बहिनीहरूको घरमा परेवा पाल्नु भएको छ होला है त। परेवालाई हामीले के भन्छौँ थाहा छ? शान्तिको प्रतीक भन्छौँ है त। शान्तिको प्रतीक भनेर हामीले परेवालाई भन्छौँ है। यसरी हामीले यो चित्र हेरेर यसको चित्रको बारेमा हामीले केही कुराहरू बुझिसकेका छौँ। अब हामीले के गर्नु पर्यो त? तल प्रश्नहरू सोधेको रहेछ, ती प्रश्नहरूको उत्तर हामीले लेख्नुपर्छ है त। यो सार्नु भयो कि नै? यो एक पाथी भनेको 8 माना हो भन्ने कुरा सार्नुभयो। सार्नुहोस् है, सार्नुहोस्। हेर्नुहोस्, मैले यहाँ लेखिदिएको छु, यो सार्नु होला है। ल ठिक छ, मैले एकछिन मेटाएँ। ल अब यहाँ केही प्रश्नहरू छन्, यी प्रश्नहरूको हामीले यिनीहरू अब हामीले यो चित्र हेरेर यहाँ चित्रमा के के छन्, के कस्ता रहेछन् भन्ने कुराहरू हामीले पढिसकेका छौँ। अब यहाँ केही प्रश्नहरू छ, यी प्रश्नहरूको हामीले के दिनु पर्यो त? उत्तर दिनु पर्यो। ल अब सुरु गरौँ है त। यहाँ क नम्बरमा एउटा प्रश्न रहेछ, यो कहाँको चित्र होला भनेको छ। कहाँको चित्र होला ल भन्नुहोस् त? हो, गाउँको चित्र हो। अब लेख्नु पर्यो, यो कहाँको चित्र हो? गाउँको चित्र होला भनेर हामीले लेख्नु पर्यो है त। सार्नुहोस् है। यदि तपाईँहरूले मैले लेखेको कुरा सार्नुहुन्न भने फेरि म त भन्छु मात्र, लेख्दिनँ, त्यही भएर सार्नुपर्छ। सरले लेखिदिनु भएको छ, हामीले सार्नुपर्छ भन्ने कुरा बुझेर तपाईँले सार्नुपर्छ है त। ल त्यस्तै ख नम्बरमा के छ? चित्रमा भएका मानिसले के के गर्दैछन् भनेको छ। यो चित्रमा भएका मानिसहरूले के गरिरहेका छन् त? खेलिरहेका छन्। र त्यस्तै गरी यो धान, यो के हो? धानलाई के गरेका छन्? धान डालोमा राखिरहेका छन्। हेर्नुहोस्, डालो भनेर पढेका थियौँ, यो चित्र हो है त। यस्तोलाई हामीले के भन्छौँ? डालो भन्छौँ। अब लेख्नु पर्यो, धानलाई डालोमा राख्दै छन् भनेर हामीले उत्तर दिनु पर्यो है त। त्यस्तै ग नम्बरमा छ, तिनीहरू को को होलान् भनेर तपाईँलाई प्रश्न गरेको छन्। को को छन् त यहाँ? यहाँ देखाएको मान्छेहरू को को होलान् त? आमा, बुवा, दिदी र भाइ छन् भनेर लेख्नु पर्यो। को को हुन् तिनीहरू? को को हुन्? आमा, बुबा, दिदी र भाइ छन् भनेर, भाइ होलान् भनेर हामीले उत्तर लेख्नुपर्छ है त। लेख्नुहोस् है, लेख्नुपर्छ, लेख्नु चाहिँ पर्छ है त। यो उत्तर तपाईँले लेख्नु भएन भने पछि तपाईँलाई प्रश्नले सोध्न सक्छ परीक्षामा, अनि तपाईँले के लेख्नुहुन्छ त उत्तर? त्यही भएर सार्नु होला है। ल त्यस्तै ल भाइ बहिनीहरू, यो घ नम्बरको प्रश्न पढ्नुहोस् त। हो, के लेखेको छ? चित्रमा भएको चराको नाम के हो भनेको छ। हो, त्यो निदाउन लागेको भाइले भन्नुहोस् त, चित्रमा भएको चराको नाम के हो? हो, चित्रमा भएको चराको नाम के हो? परेवा हो। अब यसलाई मिलाएर लेख्नु पर्यो। चित्रमा भएको चराको नाम परेवा हो भनेर तपाईँले लेख्नु पर्यो। यसरी हामीले लेख्यौँ भने के हुन्छ? फुलमा फुल नम्बर पाइन्छ अनि फर्स्ट भइन्छ। हामीलाई त प्रथम हुनु छ होइन त? तपाईँहरू त फर्स्टको लागि पढ्नुहुन्छ होइन? घरको छानो केले छाएको छ भनेको छ। हेर्नुहोस् त, यो छानो केले छाएको होला? यसलाई हामीले खर भन्छौँ है त। खरको छानो छ। अब लेख्नु पर्यो, खरले छाएको छ भनेर लेखिदिउँ मैले। कि घरको छानो खरले छाएको छ भनेर लेख्ने? स्याबास। घरको छानो खरले छाएको छ भनेर हामीले उत्तर दियौँ। ल भाइ बहिनीहरू, तपाईँले खर देख्नुभएको छ कि नै भन्नुहोस् है त। तपाईँहरूले खर देख्नुभएको छ कि छैन भनेर भन्नुहोस् है। पक्कै पनि देख्नुभएको होला। यदि तपाईँहरू गाउँमा बस्नुहुन्छ भने तपाईँको मम्मीहरू मेलापाता जानुहुन्छ होला, खर काटेर ल्याएर आउनुहुन्छ होला, अथवा तपाईँको घर ढुङ्गाले छाएको होला अथवा केले सिमेन्टले बनाएको होला। तर तपाईँहरूको के छ त? यदि तपाईँहरूले गाई भैँसीहरू पाल्नु भएको छ भने गोठ भन्छ नि, हो त्यो गोठलाई तपाईँले खरले छाउनु भएको होला है त। र यदि तपाईँहरू तराईतिर हुनुहुन्छ भने तपाईँहरूको गोठको छानोहरू टिनले छाएको देख्न सक्नुहुन्छ है त। र यसरी हामीले यहाँ सोधेको थियो प्रश्न नम्बर 3 मा चित्र हेरेर उत्तर भन्नुहोस् भनेको थियो। हामीले के गर्यौँ त? यहाँको चित्रहरू हामीले मजासँग पढ्यौँ, बुझ्यौँ र यहाँ दिएका प्रश्नहरूको उत्तर हामीले दिइसकेका छौँ। ल म अर्को नम्बरमा गएँ, तपाईँहरूले बुझ्नुभएको होला। ल हेर्नुहोस्, यहाँ 4 नम्बरमा के छ, सबैजनाले पढ्नुहोस् है त। यहाँ लेखेको रहेछ पालै पालो पढ्नुहोस् भनेको रहेछ। अब हामीले यहाँ लेखेको कुराहरू सबैले पढ्नु पर्यो है। ल हेर्नुहोस्, योभन्दा पहिला यो चित्रमा हेर्नुहोस् त के छ। तपाईँहरू जस्तै सानो सानो नानीहरू हेर्नुहोस् त, नानी बाबुहरू कहाँ गएका रहेछन् त? सहर घुम्न गएका रहेछन्। कहाँ गएका रहेछन्? सहर घुम्न गएका रहेछन्। र उनीहरूले के हेरिरहेका छन् त? चित्र हेरिरहेका छन्। हाम्रो नेपालको हिम श्रृङ्खलाहरूको चित्र हेरिरहेका छन् है त। यहाँ हेर्नुहोस् त, यो हिम श्रृङ्खला भने हिमालय हिमालहरूको धेरै हिमालहरू छन् नि, त्यही भएर श्रृङ्खला भनेको है त। हिमालहरू हेरिरहेको यहाँ चित्र हामीले देख्न सक्छौँ है त। ल यहाँनिर लेखेको रहेछ हामी सबै नेपाली भनेर लेखेको रहेछ। सबैजनाले पढौँ है त, सँगै पढौँ, सबैजनाले पढौँ। ल हेर्नुहोस्, यहाँ दुईवटा नानी बाबुहरू रहेछन् र बाबुको नाम के रहेछ त? रामावतार भन्ने रहेछ, रामावतार। त्यस्तै यहाँ भएकी नानीको, यो चित्रमा देखाएको नानीको नाम के रहेछ? निमा रहेछ है त। अब उनीहरू बिचमा केही कुराकानी भएको छ। के कुराकानी भएको रहेछ अब हामी पढौँ है त। रामावतारले के भने, तिम्रो निमा, तिम्रो घर कहाँ हो भनेर सोधेछन्। के भनेछन् रामावतारले? तिम्रो घर कहाँ हो भनेर सोधेछन्। त्यस्तै निमाले के भनेछिन्? मेरो घर त सोलुको स्याङबोचेमा हो। हेर्नुहोस् है त, के हो यो? यो शब्दहरू हामीले पढ्न जानुपर्छ। निमाको घर कहाँ रहेछ त? सोलुको स्याङबोचेमा रहेछ, स्याङबोचेमा हो भनेर भनेकी छिन्। यो नाम्चे भन्दा पनि माथि पर्छ भनेको छ। यो नाम्चे भन्ने एउटा ठाउँ छ नेपालमा, त्योभन्दा पनि माथि पर्ने रहेछ है त। यो हिमाली जिल्लाहरूको, यो हिमालमा रहेछ यिनीहरूको घरहरू। यो निमाको घर हामीले थाहा पायौँ। हेर्नु, सोलुको स्याङबोचेमा नाम्चे भन्दा पनि माथि रहेछ भनेर उनले भनेकी छिन्। त्यसै गरी भाइ बहिनीहरू यहाँ के छ, रामावतारले के भने, निमा तिमी किन इलाममा आएकी त भनेर सोधेछ। तिमी किन इलाममा आएको नि उहाँ माथि पहाडबाट, हिमालबाट भनेर सोधेछ। त्यस्तै निमाले के भनिन् त, मेरा बुबा पहिले स्याङबोचेमा बस्नुहुन्थ्यो। हाम्रो पुर्खौलीहरू पहिला कहाँ हुनुहुन्थ्यो अरे? स्याङबोचेमा बस्नुहुन्थ्यो अरे। उहाँ हिमाल चढ्ने मानिसलाई सहयोग गर्नुहुन्थ्यो। अहिले चाहिँ हामीले यहाँ चिया बगान सुरु गरेका छौँ भनेर निमाले भनेछिन्। के भनेछिन् त? मेरो बुवा पहिले स्याङबोचेमा बस्नुहुन्थ्यो र त्यहाँ मानिसहरूलाई हिमाल चढ्न सहयोग गर्नुहुन्थ्यो र अहिले हामी कहाँ छौँ त? इलाममा छौँ। के गर्दैछौँ त? चिया बगान सुरु गरेका छौँ भनेर यहाँ निमाले भनेकी छन्। अब रामावतारले के भन्छन्? रामावतारले हेरौँ है त। ओहो कस्तो रमाइलो, मेरो घर पनि इलाम कहाँ हो र भनेर यहाँ आफै भनेका छन्। अनि निमाले सोधिन्, कहाँ हो त नि भनेर सोधिन्। अनि रामावतारले भने, मेरो घर वीरगन्जको श्रीपुरमा हो। रामावतारको घर कहाँ रहेछ? वीरगन्जको श्रीपुरमा रहेछ है त। अनि मेरी आमा व्यापार गर्नुहुन्छ। हेर्नुहोस् त, उसको आमा के गर्नुहुने रहेछ? व्यापार गर्नुहुने रहेछ। उहाँसँगै म पनि इलाम आइपुगेको हुँ भनेर रामावतारले भनेछ। अनि निमाले भनिन्, क्या मजा, मैले तराईको साथी भेट्ने मौका पाएँ भनेर निमा खुसी भइन्। हेर्नुहोस् त, एउटा हिमालको निमा र तराईको रामावतारको मेलमिलाप भयो, साथी साथी भएछन् है त। अनि निमाले के भनिन्, क्या मजा, ओहो मैले पनि तराईको साथी भेट्ने मौका पाएँ भनेर उनले भनिन्। अनि रामावतारले भनिन्, आहा झन् रमाइलो कुरा, तिमी हिमालकी मान्छे, म तराईको मान्छे हुँ, संयोगले दुवै पहाड आइपुगेका छौँ भनेर रामावतारले भन्यो।
अब निमाले के भनिन् त? हाम्रो देश नेपाल हिमाल पहाड र तराई मिलेर बनेको छ है भनेर निमाले भनिन्। अनि रामअवतारले के भने? हो त, कति सुन्दर छ, मलाई त हाम्रो देश नेपाल साह्रै मनपर्छ भने है त। त्यसै गरी निमाले के भनिन्? भित्तामा हेर त, हिमालका नाम र चित्रको पोस्टर छ नि भनेर दुवैजना भित्तातिर हेर्छन्। हेर्नुहोस्, यहाँ चित्रमा पनि हामीले देख्न सक्छौँ है त नानी बाबुहरू। यहाँ के रहेछ त? दुईजना साथीहरू बिचको कुराकानी भएको रहेछ। अब के रहेछ त? दुईवटा साथीहरू रहेछन्, एउटाको नाम रामअवतार रहेछ र अर्कोको नाम निमा रहेछन्। उनीहरू कहाँ गएका रहेछन् त? इलाममा घुम्न गएका रहेछन् अथवा इलाममा भेटिएछन्। रामअवतार कहाँको रहेछन्? तराईको रहेछन् भने निमा कहाँकी रहेछन् त? हिमालमा बस्ने बासिन्दा रहेछन् र उनीहरू पहाडमा भेट भयो। हेर्नुहोस्, तपाईँहरूलाई थाहा छ हाम्रो नेपाल कति सुन्दर छ। तपाईँहरूलाई थाहा छ यो हाम्रो नेपाल तीन भागमा बाँडिएको छ है त। के केमा होला भन्नुहोस् त? एउटा हिमालमा, पहाड र तराई गरी तीन भागमा बाँडिएको छ है त। उत्तरतिर ठुला ठुला हिमालहरू छन् र बीचमा के छ त? हो, पहाडहरू छन्, हरियाली वन जङ्गल छ र त्यस्तै दक्षिणमा समथल तराई छ है त। यसरी हामीले बुझ्नुपर्छ। र हिमालमा के हुन्छ तपाईँहरूलाई थाहा छ भाइ बहिनीहरू? ल भन्नुहोस् त, हिमालमा के पर्छ? हो, हिउँ पर्छ। त्यस्तै तराईमा के हुन्छ? गर्मी हुन्छ भने पहाडमा ठिक्कको के हुन्छ त? वातावरण हुन्छ है त। र यसरी उनीहरू विभिन्न ठाउँको हिमाली र मधेसी भएर पनि के गरे त? तराईवासी भएर पनि साथी साथी भए। हामी पनि के गर्नु पर्यो त? हामीले हाम्रो कतिपय भाइ बहिनीहरूको बानी के हुन्छ? ए यो त पहाडको हो, योसँग बोल्नु हुँदैन, अथवा यो त तराईको हो, योसँग बोल्नु हुँदैन भन्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन है त। एक आपसमा मिलेर हामीहरू बस्नुपर्छ, पढ्नुपर्छ है त। हामी सबै नेपाली हो नि त। तराई, पहाड, हिमाल भनेको के हो? नेपालमै पर्छ। अब नेपालमा परेपछि के भयो? हामी सबै दाजुभाइ भयो कि नै? एकअर्कालाई सहयोग गर्नुपर्छ है त, मिलेर बस्नुपर्छ। यसरी हामीले यो 4 नम्बरको प्रश्न हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। हेर्नुहोस्, 4 नम्बरमा भनेको थियो पालै पालो पढ्नुहोस् भनेको थियो र हामीले हामी सबै नेपाली भन्ने पढिसकेका छौँ। अब हामी अर्कोमा जाँदैछौँ है त। ल हेर्नुहोस्, यहाँनिर के लेखेको रहेछ पढ्नुहोस् त सबैजनाले। मैले ठिक चिन्ह लगाएँ। के लेखेको छ? ओ, यो 5 नम्बरमा के लेखेको रहेछ त भाइ बहिनीहरू? उदाहरणमा दिए जस्तै शब्द परिवर्तन गरी लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् के लेखेको रहेछ, उदाहरणमा दिए जस्तै गरी शब्द परिवर्तन गरी लेख्नुहोस् भनेको रहेछ। र यहाँ लेखेको छ एक वचन, स्त्रीलिङ्ग र बहुवचन भनेको छ। र यस्तै प्रश्नहरू हामीले कहाँ गरेका थियौँ? कक्षा 2 मा गरेका थियौँ है त। तपाईँहरूलाई याद छ कि छैन? त्यतिखेर हामीले एक वचन पढेका थियौँ। मैले हल्का तपाईँहरूलाई केही कुराहरू सिकाएको थिएँ। त्यस्तै स्त्रीलिङ्गको बारेमा पनि केही कुराहरू भनेको थिएँ र बहुवचनको बारेमा पनि केही कुरा भनेको थिएँ। हेर्नुहोस्, अग्लो, अग्ली र अग्ला लेखेको छ। हेर्नुहोस्, अग्लो, अग्ली र अग्ला भनेर लेखेको छ। अब योभन्दा पहिला सुरुमा हामीले एक वचन, स्त्रीलिङ्ग र बहुवचन भनेको के हो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त। एक वचन भनेको के हो? एउटा मात्र, एउटा मात्रै छ भने एक वचन है त। एकजनालाई मात्र प्रयोग गरिने शब्दलाई हामीले एक वचन भन्छौँ है त। त्यस्तै बहुवचन भनेको धेरैवटालाई प्रयोग गर्ने, जस्तै चरो, चरो उड्यो भन्नुहुन्छ नि, त्यस्तै चराहरू उडे भन्नुहुन्छ। हरू थप्नुभयो नि त। चरो भनेको तपाईँले एउटा मात्र छ भनेर थाहा पाउनुभयो। चरो भनेको एउटा मात्र छ भनेर थाहा पाउनुभयो। त्यस्तै चराहरू भन्नुभयो भने के हुन्छ? ए धेरैवटा चरा रहेछन् भन्नुहुन्छ नि। हो, यो चराहरू भनेको के हो? बहुवचन हो भने यो चरो भनेको के हो? एक वचन हो है त। एउटा मात्र छ, त्यही भएर यो एक वचन भयो। धेरै भयो भने के हुन्छ? बहुवचन भनिन्छ। त्यस्तै स्त्रीलिङ्ग भनेको छ। अब यो स्त्रीलिङ्ग भनेको के हो? यो अब हामीले थाहा पाउनुपर्छ। म यसलाई मेटाएँ है त। यो तपाईँलाई चरा र चराहरूको उदाहरण दिएको थिएँ। अब स्त्रीलिङ्ग भनेको के हो? केटी जनाउने। जस्तै तपाईँको बुवा र मम्मीमा आमा, आमा भन्नुहुन्छ नि, आमा र बुवामा आमा भनेको स्त्रीलिङ्ग हुन्। त्यस्तै बुबा भनेका के हुन् त? पुल्लिङ्ग हुन् है त। केटी जनाउने शब्दहरू अथवा स्त्री जनाउने शब्दहरू अथवा महिला जनाउने शब्दहरूलाई हामीले स्त्रीलिङ्ग भन्छौँ है त। त्यस्तै अग्लो भनेको छ। यो अग्लो भनेको के हो? एउटा एक वचन हो, एकजनालाई मात्र भनेको। र यो अग्लो भनेको के हो त? पुल्लिङ्ग पनि हो है त। ल, त्यस्तै अग्ली भयो, अन्तिममा के आयो हेर्नुहोस्। यदि अन्तिममा ओ आयो भने पढ्दाखेरि अग्लो आयो नि त, ओ भयो नि त, ओ आयो भने एक वचन रहेछ। अन्तिममा अग्ली ई आयो भने के हुने रहेछ त? स्त्रीलिङ्ग हुने रहेछ। र अन्तिममा आ आयो भने के हुने रहेछ? अग्लाको के भयो? अन्तिममा हामीले पढ्दाखेरि अग्ला भन्दा आ आयो नि, यो के रहेछ त? बहुवचन रहेछ भनेर थाहा पायौँ है त। बहुवचनको अन्तिममा आ भन्ने स्वर आउँछ। त्यस्तै स्त्रीलिङ्गको अन्तिममा के हुन्छ त? अन्तिम वर्णमा ई भन्ने स्वर आउँछ र एकवचनमा ओ भन्ने स्वर आउँछ है त। अन्तिममा अग्लो ओ आयो नि, त्यस्तै अग्ली ई आयो, त्यस्तै अग्ला भन्दाखेरि आ आयो है त। यसरी हामीले बुझ्नुपर्छ। ल, अब यहाँ तल दिएका शब्दहरूलाई हामीले परिणत गरौँ है त, परिवर्तन गरौँ। ल हेर्नुहोस् त, यहाँ मेरो भयो, ओ आयो है त, एक वचन भयो। त्यस्तै मेरोको के हुन्छ? स्त्रीलिङ्गमा ई आउनु पर्यो, के हुन्छ? मेरी हुन्छ है त। अब लेख्नुहोस् मेरी। त्यस्तै लास्टमा आ आउनु पर्यो, बहुवचन लेख्दाखेरि आ आउनु पर्ने रहेछ स्वरमा, के हुन्छ? मेरा भयो नि त, मेरा। यसरी हामीले लेख्नुपर्छ है। त्यस्तै आफ्नोको लास्टमा अन्तिममा ओ आयो, त्यस्तै आफ्नोको के हुन्छ? आफ्नी हुन्छ है त। लेख्नुहोस् है, बुझेर लेख्नु होला। त्यस्तै लास्टमा आ आउनु पर्यो बहुवचनमा, आफ्ना भनेर लेख्नु पर्यो है। हेर्नुहोस् मैले लेखेको छु, तपाईँहरूले पनि लेख्नुहोला है त। हेर्नुहोस् तपाईँहरूलाई कलर पनि गरिदिएको छु, हेर्न सजिलो होस् भनेर। त्यस्तै सानोको के हुन्छ? सानी हुन्छ है त स्त्रीलिङ्गमा। सानी केटी आई, सानो केटो आयो, साना केटाहरू आए है त, अथवा साना केटीहरू आए भन्ने हुन्छ है त। त्यस्तै सानी सानोको के हुन्छ? बहुवचन साना हुन्छ है त। यसरी हामीले लेख्यौँ। त्यस्तै ठुलोको ठुली, तपाईँले भन्नुहुन्छ नि आफ्नो ठुलो दाजु अथवा ठुल दाई भन्नुहुन्छ, त्यस्तै ठुली दिदी भन्नुहुन्छ नि त। त्यस्तै के हुन्छ? ठुली हुन्छ है त। ठुलो भएछ भाइ नानीहरू, यसलाई मिलाएर लेख्नुहोस् है त। ठुली भयो, हेर्नुहोस् मैले यहाँ लेखेँ ठुली भयो। त्यस्तै ठुला हुन्छ है त बहुवचनमा। यसरी हामीले बुझेर लेख्नुपर्छ भाइ बाबु नानीहरू, लेख्नुहोस् है त। सार्नुहोस् है, सार्नुपर्छ। हेर्नुहोस् हामीले के सिक्यौँ यो 5 नम्बरमा? एक वचन भनेको के हो, स्त्रीलिङ्ग भनेको के हो, बहुवचन भनेको के हो। अब हामीले स्वरबाट नै छुट्याउन सक्छौँ। यदि स्वरको अन्तिममा ओ आयो भने एक वचन रहेछ, इ आयो भने स्त्रीलिङ्ग हुने रहेछ। त्यसै गरी अन्तिममा स्वरको अन्तिममा के आ आयो भने के हुने रहेछ त? बहुवचन आउने रहेछ भनेर हामीले थाहा पाइसकेका छौँ। र यसरी प्रश्न नम्बर 5 हामीले गरिसक्यौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 6 मा जाउँ। ल हेरौँ त 6 मा के छ, सबैजनाले पढौँ है त, सिक्नुपर्छ है, सिक्ने हो हामी, जति सक्यो धेरै कुराहरू सिक्नुपर्छ है त, बुझेर पढ्नुहोस् है त। ल के लेखेको रहेछ? यहाँ लेखेको रहेछ उदाहरणमा दिइए जस्तै परिवर्तन गरी लेख्नुहोस् भनेको छ। के भनेको छ? उदाहरणमा दिइए जस्तै परिवर्तन गरी लेख्नुहोस् भनेको रहेछ। ल हेर्नुहोस् के लेखेको छ यहाँ। यहाँ जस्तै भनेर तपाईँले एउटा उदाहरण दिएको छ। हेर्नुहोस् खेलको के लेखेको छ? खेल्छ लेखेको छ। हेर्नुहोस् खेलियो लेखेको छ र खेल्ने छ भनेको छ। यो कसरी यो परिवर्तन गरेको छ तपाईँहरूलाई थाहा छ? हेर्नुहोस् है, यो अब हामीले बुझौँ है त। यो खेल्छ, खेल्यो र खेल्ने छ भनेको छ। यो भनेको कालमा परिणत गरेको छ है त, परिवर्तन गरेको छ। यो सुरुमा खेल छ भयो नि त, के भयो? अन्तिममा छ आयो। यो के भयो भन्नुहोस्? कालहरू भनेर सुन्नुभएको छ तपाईँले? भूतकाल, भविष्यकाल भनेर सुन्नुभएको छ, को वर्तमान काल भनेर सुन्नुभएको होला। यदि सुन्नुभएको छैन भने म भन्छु है त। अन्तिममा छ आयो भने के हुन्छ त? वर्तमान काल भयो। त्यस्तै खेल्यो भन्यो, यो आयो नि अन्तिममा, खेल्यो, खेलिसकेको छ, त्यो के हो? भूतकाल भयो। त्यस्तै खेल्ने छ भनेको के हो? म खेल खेल्ने छु भनेको के हो? म पछि खेल्छु भनेको हो नि त। यो के हो? भविष्यकाल हो है त। यहाँ यो कालको बारेमा अलिकति मैले तपाईँहरूलाई भनिसकेँ, यहाँ उदाहरणमा दिए जस्तै। अब हामीले परिवर्तन गरौँ है त। त्यस्तै भनको के हुन्छ? भन्छ। त्यस्तै भनियो हुन्छ है त। र अर्को भन्ने छ हुन्छ। हेर्नुहोस्, यसरी हामीले लेख्नुपर्छ। तपाईँहरूले पनि बुझेर सार्नुहोस् है। त्यस्तै कुदको के हुन्छ? कुद्छ हुन्छ है त। कुद्छ, कुद्यो, कुद्ने छ हुन्छ। त्यस्तै चरको चर्छ, चर्छ भयो। त्यस्तै चर्यो, त्यस्तै अर्को चर्ने छ हुन्छ है त, चर्ने छ। त्यस्तै खेलको खेल्छ हुन्छ। हेर्नु सुरुको जस्तै खेल्छ, खेल्यो र अर्को खेल्ने छ हुन्छ है त। यसरी हामीले लेख्नुपर्छ। त्यस्तै पालको के हुन्छ ल भन्नुहोस् त? पाल्छ हुन्छ, स्याबास। त्यस्तै अर्को के हुन्छ भन्नुहोस् भाइ बहिनीहरू? हो, पाल्यो हुन्छ है त। र अर्को पाल्ने छ हुन्छ। यसरी मैले यहाँ लेखेको छु। यी कुराहरू तपाईँले सार्नुहोस् है त। हामीले यहाँ के को बारेमा पढ्यौँ? कालको बारेमा पढ्यौँ। के के? वर्तमान, भूतकाल र भविष्यकालको बारेमा पढ्यौँ है त। तपाईँ पछि गएर अलि ठुलो कक्षामा, 4 कक्षामा जानुभयो भने तपाईँले त्यहाँ कालको बारेमा पढ्नुहुन्छ, एकवचन भनेको के हो, बहुवचन भनेको के हो, तिनीहरू पढ्नुहुन्छ। त्यस्तै स्त्रीलिङ्ग पुल्लिङ्ग भनेको के हुन्, यिनीहरू पनि तपाईँले पढ्नुहुनेछ है त। र यसरी हामीले के गर्यौँ त? यो प्रश्न नम्बर 6 हामीले गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल ढिला नगरिकन हामी अर्को प्रश्नमा जाउँ, हेरौँ के छ। यो लेख्नुहोस् है त। लेख्नुभयो कि नै भन्नुहोस्? पक्कै पनि लेख्नुभएको छ होला है। लेख्नुपर्छ, बुझ्ने अनि लेख्ने। यदि बुझ्नुभएको छैन भने प्रश्न सोध्नु पर्यो, सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ है त। र म तपाईँलाई यस भिडियोको अन्तिममा एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेन नि, कसरी यस्तो भयो, मलाई सिकाउनुहोस् त भन्नुहोला, म तपाईँलाई सिकाउनेछु। तर नजानेको कुरालाई तपाईँले सोध्न सक्नुपर्छ है। सोध्नुहोला, मैले बारम्बार भनेको छु सोध्नुहोस् सोध्नुहोस् भनेर। र यदि तपाईँहरूले नजानिकन त्यसै सार्नुभयो भने तपाईँहरूले जिन्दगीभरि त्यो कुरा बुझ्नुहुने छैन। त्यही भएर समयमा बुझ्नको लागि के गर्नुपर्छ? प्रश्नहरू सोध्नुपर्छ है त। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। हेर्नुहोस् यहाँ 7 नम्बरमा के छ? शब्द चिनेर शब्द पहेली भर्नुहोस् भनेको छ। यो मैले अगाडिको पाठमा तपाईँलाई के कसरी गर्ने हो भनेर मैले सिकाइसकेको छु। अब तपाईँले के गर्नुपर्छ त? यो 7 नम्बरको तपाईँहरूले गर्नुहोस् है त। यो तपाईँलाई मैले गृह कार्य दिन्छु। हेर्नुहोस्, मैले गृह कार्य दिएँ, यो तपाईँले गर्नुहोस्, भर्नुहोस् र आफ्नो साथीभाइहरूलाई देखाउनुहोस्, तिमीहरूले गर्यौ कि नै, मैले त गरिसकेँ भनेर उनीहरूलाई सिकाउनुहोस् है त। ल यति चाहिँ गर्नुपर्छ। यो प्रश्न नम्बर 7 को तपाईँले आफै खोजेर गर्नुहोस् है त, खोजेर गर्नुहोस्। यो एउटा खेल हो, यो खेललाई तपाईले सबै के गर्नु पर्यो? भर्नु पर्यो है त। गर्नुहोस् है। यो यहाँ तल शब्दहरू दिएको छन्, तेस्रो र ठाडो भनेर कहानी विशेष यस्तै यस्तै के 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 दिएको छ। हेर्नुहोस् त, यहाँ धेरै चिजहरू दिएको छ। यो चिजहरू तपाईले के गर्नु पर्यो त? खोजेर भर्नु पर्यो है, भर्नु होला। ल म अर्को प्रश्नमा गएँ। सबैले यो प्रश्न पढ्नुहोस्। के लेखेको छ भाइ बहिनीहरू यसमा? ल पढ्नुहोस् त। हो, यहाँ लेखेको छ तलका शब्दलाई मिल्ने समूहमा राखेर कापीमा लेख्नुहोस् भनेको छ। यहाँ तल शब्दहरू दिएको छ र यहाँ तल तपाईहरुलाई तालिकाहरू बनाइदिएको छ। जस्तै अन्न, सागपात, फलफुल, सजावट भनेर यहाँ के गरेको छ? तालिकाहरू दिएको छ। यो तालिकाहरूमा हामीले के गर्नु पर्यो त? यहाँ दिएका शब्दहरूलाई के के हुन् त? अन्न भनेको के के पर्छ अन्नमा लेख्ने। त्यस्तै गरी सागपातमा के के पर्छ, तरकारीहरू के के पर्छ सागपातमा लेख्ने। त्यस्तै फलफुलहरू के के छन् फलफुलमा लेख्ने। सजावटहरू के के हुन् सजावटमा लेख्ने है त। त्यस्तै सुरुमा धान भनेर दिएको छ, हेर्नुहोस्। यो धान भनेको के हो? अन्न हो। अब अन्नमा भर्नुहोस्। त्यसै गरी रायो भनेको छ। रायोको के हो? साग खानुभएको होला, रायोको साग हुन्छ। त्यस्तै सुन्तला भनेको के हो? हो, सुन्तला भनेको फलफुल हो। त्यसरी फलफुलमा लेख्यौँ हामीले। त्यस्तै गरी दराज भनेको छ। दराज भनेको के हो? सजावट। घरमा राख्नु भएको होला नि, तपाईँहरूको घरमा पक्कै पनि दराज छ होला। दराजमा के गर्नुहुन्छ भन्नुहोस्? दराजमा तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? कपडाहरू राख्नुभएको होला, नयाँ नयाँ कपडाहरूलाई त्यहाँ राख्नुभएको छ। अब लेख्नुहोस् दराज भनेर सजावटमा लेखाउनु है, सबैजनाले सार्नुहोस्। त्यस्तै ऐना भनेको के हो? सजावटको लागि हो। ऐना हेर्नुहुन्छ नि, कपाल ऐना हेरेर ट्याक्क कपाल कस्तो छ भनेर कपाल चलाउनुहुन्छ होला। स्कुल जानुभन्दा अगाडि ट्याक्क तेल सेल लगाएर म कस्तो बनेको छु भनेर तपाईँहरूले ऐना हेर्नुहुन्छ होला पक्कै पनि। हो, यो ऐना भन्छ है त, अथवा तपाईँले ऐना भन्नुहुन्छ। त्यस्तै जुनार भनेको छ। जुनार भनेको सुन्तला जस्तै हुन्छ, तपाईँहरूले खाइसक्नु भएको छ है त। त्यसलाई हामीले के भन्छौँ? फलफुल भन्छौँ है त। त्यसैले जुनारलाई फलफुलमा लेख्यौँ। त्यस्तै पालुङ्गो, पालुङ्गो भनेको के हो? साग हो है त। पालुङ्गोको साग खानुपर्छ, आँखा तेजिलो हुन्छ है। त्यस्तै जौ भनेको छ। जौ भनेको के हो? अन्न हो। त्यस्तै तोरी भनेको छ। तोरी भनेको के हो? सागपात हो है त। तोरीको साग खानुभएको छ। तेल राम्रो तोरीको, रूपै राम्रो सासूकी छोरीको भन्ने गीत सुन्नुभएको होला होइन त? हो, त्यो तोरी भनेको के हो त? सागपात हो है त। त्यस्तै फापर भनेको छ। फापर भनेको के हो? अन्न हो। यो पहाडतिर अथवा हिमाली भेगतिर बस्ने भाइ बहिनीहरूलाई थाहा छ, फापर खानुभएको होला। त्यस्तै टेबल भनेको के हो रे? हो, टेबल भनेको सजावटको, टेबलमा सामानहरू राख्नुहुन्छ। त्यस्तै भोगटे भनेको फलफुल। त्यस्तै मुला भनेको के हो ल भन्नुहोस् त? मुलाको साग हुन्छ नि, सागपातमा पर्छ है त मुला। त्यस्तै चम्सुर भनेको पनि साग हो, चम्सुरको साग। त्यस्तै कोदो भनेको के हो? हो, अन्न हो है त। कोदो खानुभयो होला, कोदोको रोटी खानुभएको होला अथवा ढेँडो खानुभएको होला। त्यस्तै मकै भनेको के हो भाइ बहिनीहरू? यो पनि अन्न हो। गहुँ पनि अन्न हो है त। हेर्नुहोस् न, यहाँ मैले लेखिदिएको छु, तपाईँले लेख्नुपर्छ। त्यस्तै कागती भनेको फलफुलमा पर्छ। त्यस्तै निबुवा भनेको पनि फलफुलमा पर्छ है त। त्यस्तै सोफा भनेको सजावटको सामान हो है त। हेर्नुहोस्, मैले लेखिदिएको छु, म रङ लगाइदिन्छु। धान, जौ, फापर, कोदो, मकै, गहुँ भनेर मैले अन्नमा लेखेँ। त्यस्तै सागपातमा के के लेख्यौँ भन्नुहोस् त? हो, रायो, पालुङ्गो, तोरी, मुला, चम्सुर भनेर लेख्यौँ। त्यसै गरी फलफुलमा सुन्तला, चुनार, भोगटे, कागती, निबुवा भनेर लेख्यौँ। त्यस्तै सजावटमा के के लेख्यौँ रे? दराज, ऐना, टेबल, सोफा भनेर हामीले लेखिसकेका छौँ। र यहाँ लेखेका लगभग लगभग सबै कुराहरू तपाईँले देख्नुभएको छ, खानुभएको छ होला है त। ल यसरी हामीले प्रश्न नम्बर 8 मा रहेको कुरा हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी प्रश्न नम्बर 9 मा जाउँ। ल हेर्नुहोस् त, प्रश्न नम्बर 9 मा के छ, सबैजनाले पढेर सुनाउनुहोस् त मलाई। यहाँ लेखेको रहेछ, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेर हामीलाई प्रश्न नम्बर 9 ले प्रश्न गरेको रहेछ। के भनेको रहेछ? सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। अब यहाँ के लेखेको छ? बेल विवाह भनेर लेखेको छ। हेर्नुहोस्, बेल विवाह भनेर लेखेको छ। बेल भनेको तपाईँ सबैलाई थाहा छ के हो, एउटा खाने फलको नाम हो। के हो रे? फलको नाम हो। अब त्यो फलको के हुने रहेछ? विवाह हुने रहेछ। हेर्नुहोस्, यहाँनिर एउटा सानो नानी के गरेकी छन् त, चट्ट राम्रो चिटिक्क बनेर, हेर्नुहोस् त, लिपस्टिक लगाएर राम्रो राम्रो कपडा लगाएर केसँग विवाह गरिरहेकी छिन् त, यहाँनिर देखाएको छ नि यो चित्र। यसलाई हामीले बेल भन्छौँ है त। बेलसँग विवाह गर्दैछिन् है त। अब यो बेल विवाहको बारेमा हामीले पढ्नुपर्छ र म तपाईँलाई पहिला यो पढ्नुभन्दा अगाडि म केही कुरा भन्छु है त। बेल विवाह भनेको छ, यो कुन समुदायमा हुन्छ भने यो काठमाडौँमा बसोबास गर्छन् नि नेवार समुदाय भनेर तपाईँले सुन्नुभएको छ होला। हो, काठमाडौँमा बस्ने नेवार समुदायहरूले के गर्छन् त, सानैमा आफ्नो छोरीको के गर्छन्, विवाह गरिदिन्छन्। केसँग? बेलसँग, फलसँग। एउटा बेल भन्ने हुन्छ, एकदम साह्रो फल हो, त्यो सित्ती फुट्दैन, त्योसँग के गरिदिने रहेछन् त, विवाह गरिदिने रहेछन्। त्यसैको बारेमा यहाँ लेखेको छ, एउटा सानो लेख लेखेको छ बेल विवाह भन्ने, म पढेर सुनाउँछु। तपाईँहरूले पनि आफ्नो किताब अगाडि छ भने म सँगसँगै पढ्नुहोस् है त। अनि पढिसकेर बुझेर तल केही प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर हामीले दिन सक्नुपर्छ है। हुन्छ कि हुँदैन भन्नुहोस् त भाइ बहिनीहरू, बोल्नुहोस् है, बोल्नुपर्छ। नबोल्ने भने त फेरि मैले गाली गर्छु यहीँदेखि, किन नबोलेको भनेर है त। ल हेरौँ यहाँ के लेखेको रहेछ। मेरो गाउँमा नेवार समुदायको पनि बसोबास छ। हेर्नुहोस्, कुन समुदाय? नेवार समुदायको पनि बसोबास छ। नेवार समुदायमा छोरीको रजस्वला हुनुभन्दा पहिले बेलसँग विवाह गरिदिने चलन छ भनेर यहाँ लेखेको छ। अब कसको? छोरीको सानो उमेरमा यो रजस्वला भनेको छ। यो भनेको थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छैन होला, अझै तपाईँहरूलाई थाहा छैन। यो भनेको के हो भन्दाखेरि भाइ बहिनीहरू, तपाईँको शरीरबाट पछि बहिनीहरूको, स्पेसली बहिनीहरूको है त, अलि ठुली हुनुहुन्छ, अलि 4 5 6 7 मा पढ्दाखेरि उहाँहरूको शरीरबाट के हुन्छ, रगत निस्किन्छ। त्यसलाई हामीले के भन्छौँ, महिनामा एकचोटि रगत निस्किन्छ, त्यसलाई हामीले रजस्वला भन्छौँ है त। यति तपाईँ बुझ्नुहोस्, अरू तपाईँले पछि आफै बुझ्नुहुनेछ। के हुने रहेछ त? नेवार समुदायमा छोरीको रजस्वला हुनुभन्दा पहिले बेलसँग विवाह गरिदिने चलन रहेछ। केसँग? बेलसँग विवाह गरिदिने चलन रहेछ। बेल विवाहलाई इही पनि भनिन्छ। हेर्नुहोस्, नेवार समुदायमा बेल विवाहलाई के भन्ने रहेछ त? इही भन्ने रहेछन्। इही भनेको के रहेछ? बेल विवाह भन्ने रहेछ है त। इही भनेको बेल विवाह हो भनेर हामीले थाहा पाउनु पर्यो। त्यस्तै यहाँ लेखेको छ, मेरो थुप्रै केटी साथीको बेल विवाह भएको छ भनेर यहाँ लेखेको छ। यसमा बेललाई बेहुला र केटीलाई बेहुली मानिन्छ भनेर लेखेको रहेछ। के हुने रहेछ यो बेल विवाहमा? बेललाई केटा भनिने रहेछ र त्यो केटीलाई के भनिने रहेछ त? बेहुली भनिने रहेछ। र बेल विवाहलाई के पनि भनिने रहेछ त? इही भनेर हामीले नाम दिएका रहेछौँ। बेल विवाह 2 दिनसम्म चल्छ। हेर्नुहोस्, यो विवाह कति दिनसम्म हुने रहेछ त? 2 दिनसम्म हुने रहेछ।
पहिलो दिन केटीले नुहाएर दिनभर व्रत बस्छन्। हेर्नुहोस्, केही नखाइकन बस्ने पर्ने रहेछ बिहे गर्नुभन्दा अगाडि है त, व्रत बस्ने रहेछन्। त्यस रातमा बेल, कलश, वज्र र चक्रको पूजा गरिन्छ भनेको छ। बेल, कलश, वज्र र चक्रको पूजा गरिन्छ भनेको छ है त। के के को पूजा गरिने रहेछ बेल पूजा गर्दाखेरि, बेल विवाह गर्दाखेरि? बेलको, कलशको, वज्र र चक्रको है त। बेलको, कलशको, वज्र र चक्रको के गरिने रहेछ त? पूजा गरिने रहेछ है त। त्यसै गरी यहाँ लेखेको छ, बेल विवाहमा केटीलाई बेहुलीको पहिरनमा सिँगारिन्छ भनेको छ। हेर्नुहोस्, जसरी यहाँ चित्रमा यो सानी नानीलाई के गरेको छ त, तपाईँहरू जस्तै 3-4 मा पढ्दाखेरि उनीहरूको बिहे गरिदिन्छ है त। केसँग? बेलसँग। के गरेर रहेछ? बेल विवाहमा केटीलाई बेहुलीको पहिरनमा सिँगारिने रहेछ। उनलाई अनेक गहना हेर्नुहोस् त र रातो टीका लगाइदिने चलन छ। हामीले यहाँ पनि देख्न सक्छौँ, यो गहनाहरू लगाइदिएको छ, राम्रो राम्रो नयाँ नयाँ कपडाहरू लगाइदिएर बेहुली जस्तै बनाएको छ हेर्नुहोस् त। अनि रातो टीका लगाएको छ यहाँ हेर्नुहोस् निधारमा, हामीले निधारमा देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस् रातो टीका लगाइदिएको हामीले यहाँ देख्न सक्छौँ है त। भोलिपल्ट धार्मिक विधि अनुसार कन्यादान दिइन्छ भनेको छ। हेर्नुहोस्, तपाईँहरू कसैको बिहेमा जानुभएको छ कि नै भन्नुहोस् त, आजसम्म पक्कै पनि जानुभएको छ। र बिहे गर्दाखेरि के गर्छन्? कन्यादानहरू दिन्छन्। के गरेर? पूजापाठ गरेर मण्डप घुमाएर है त कन्यादानहरू दिइन्छ नि, हो त्यही कुरा। त्यस्तै यिनीहरूले पनि के गर्ने रहेछन् त, नेवार समुदायका मान्छेले बेलसँग विवाह गरिँदा पनि के गर्ने रहेछन्, धार्मिक विधि अनुसार कन्यादान पनि दिने रहेछन् है त। त्यस्तै यहाँ लेखेको छ, केटीका बुबाले रातो कपडा र सगुन दिएपछि विवाह सकिन्छ। यस विवाहमा पूजाका लागि बेल नै हुनुपर्छ रे। परम्परा अनुसार बेल नफुटुन्जेल विधवा नहुने विश्वास गरिन्छ। जस्तै हाम्रो धर्ममा के छ, हिन्दू धर्ममा के छ भन्नुहोस् त, जबसम्म श्रीमानको मृत्यु हुँदैन, मृत्यु भनेको के हो? मर्नु। जबसम्म हामीले मानौँ न कहीँको बुढाहरू मर्नु भएको हुँदैन तबसम्म हामीले उनीहरूलाई विवाहित भन्छौँ। र यदि कसैको श्रीमान मरेको छ भने मात्र हामीले के भन्छौँ? विधवा भन्छौँ। त्यसै गरी यो नेवार समुदायमा के हुने रहेछ त, यदि बेल फुट्यो भने मात्र त्यो केटी के हुने रहेछ? विधवा हुने रहेछ भन्ने विश्वास रहेछ। विधवा हुने रहेछ यदि बेल फुट्यो भने मात्र है त। त्यसै गरी यहाँ लेखेको छ, आज शुक्रबार हो, आज सुकुमायाको बेल विवाह हुँदैछ। यहाँ दिएको चित्रमा दिएको नानीको नाम के रहेछ त? सुकुमाया रहेछ। सुकुमायाको के रहेछ त? बेल विवाह हुँदैछ भनेर यहाँ लेखेको छ। सुकुमायाले कक्षा 3 का सबै साथीलाई बोलाएकी छिन्। हेर्नुहोस् त, ऊ यो सुकुमाया कतिमा पढ्ने रहेछन्? 3 कक्षामा पढ्ने रहेछन्। आज उनको विवाह हुँदै रहेछ। कोसँग? बेलसँग। र उनले आफ्नो कक्षाका सबै साथीहरूलाई बोलाएकी रहेछन्, निमन्त्रणा दिएकी रहेछन्। ल साथीहरू, आज मेरो बेल विवाह हो, तपाईँहरू आउनुहोला है भनेर निम्तो दिएकी रहेछन् है त। त्यसैले अहिले नै हामीले गृह कार्य र कक्षा कार्य सकेका छौँ। हामी राति सुकुमायाकै घरमा बस्छौँ। सबै साथीका परिवारसँग भेटघाट गर्छौँ। परालमाथि गुन्द्री ओछ्याउँछौँ, गीत गाउँछौँ, नाच्छौँ, रमाइलो गर्छौँ। मैले लोसारका दिन सबैलाई बोलाउँछु। धनियाँले छठमा बोलाउँछिन्, साउने सङ्क्रान्तिमा पुरनले बोलाउँछन्। आहा, कति रमाइलो चालचलन है हाम्रा भनेर यहाँ लेखेको छ। हेर्नुहोस् त, हाम्रो नेपालमा के रहेछ त? विभिन्न प्रकारका चालचलनहरू रहेछन्, धेरै प्रकारका। हामीले के छ, हामीलाई थाहा छ होला, हाम्रो नेपालमा धेरै चाडपर्वहरू छन्, हो कि होइन भन्नुहोस् त? जस्तै लोसार छ, माघे सङ्क्रान्ति छ, साउने सङ्क्रान्ति छ, छठ भन्छौँ, दसैँ तिहार भन्छौँ, धेरै चाडपर्वहरू छन्। त्यसै गरी नेवार जातिमा एउटा बेल विवाह हुने रहेछ, त्यसलाई हामीले के भन्छौँ? इही भन्छौँ। र सुकुमायाको बेल विवाह रहेछ र सबैलाई आफ्नो कक्षाका सबै साथीहरूलाई निमन्त्रणा दिएकी रहेछिन्। र भाइ बहिनीहरू, तपाईँहरू बिहेमा जानुभएको छ? पक्कै पनि जानुभएको छ होला, अथवा ठुलो ठुलो पूजाहरूमा पनि जानुभएको छ। के हुन्छ, नाचगान गर्छन्, रमाइलो गर्छन्, गीत गाउँछन्, होइन त? र धेरै अरू मानिसहरूसँग के गर्छन् त, भेटघाट गर्ने मौका पाइन्छ, भेटघाट गरिन्छ, होइन त? पक्कै पनि हो, तपाईँलाई रमाइलो लाग्छ होला, होइन? रमाइलो लाग्छ कि नै भन्नुहोस् त तपाईँहरूलाई? पक्कै पनि रमाइलो मानेर जानुहुन्छ होला, झगडा गरी गरी जान खोज्नुहुन्छ तपाईँहरू त। ठिक छ, जानुपर्छ, तर झगडा गरेर होइन है त, मिलेर सोधेर जानुपर्छ है। र यसरी हामीले यो बेल विवाह भन्ने, यो सानो सुकुमायाको बेल विवाह भन्ने हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब यहाँ तल केही प्रश्नहरू सोधेका छन्, यी प्रश्नहरूको हामीले के दिनु पर्यो भन्नुहोस्? हो, उत्तर दिनु पर्यो। ल हेर्नुहोस् त, यहाँ सुरुमा तपाईँलाई एउटा प्रश्न सोधेको छ, यही भनेको के हो भनेको छ। मैले यहाँ माथि तपाईँलाई भनेको थिएँ, बेल विवाहलाई यही पनि भनिन्छ भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, मैले रङ लगाइदिएँ, बेल विवाहलाई यही पनि भनिन्छ लेखेको छ। अब हामीले लेख्नु पर्यो, के हो, कसरी लेख्नु पर्यो उत्तर, अब म सिकाउँछु है त। यही भनेको लेख्नुहोस् है, के हो? बेल विवाह हो भनेर तपाईँले उत्तर लेख्नु पर्छ है त। त्यस्तै बेल विवाह कसरी गरिन्छ भनेको छ। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, बेल विवाह कसरी गरिन्छ? बेललाई बेहुला र केटीलाई बेहुली बनाइने रहेछ र पहिलो दिन केटीले नुहाएर दिनभर व्रत बस्न पर्ने रहेछ र रातमा के हुन्छ त, बेल, कलश, वज्र र चक्रको पूजा गरिने रहेछ भनेर हामीले लेख्नु पर्यो है त। यो चाहिँ तपाईँले लेख्नुहोस् है त, यतिबाट लेख्ने, मिलाएर लेख्नु होला। यहाँ मैले रङ लगाइदिएको छु, हेर्नुहोस्। यसरी के हुन्छ त, बेल विवाह गरिने रहेछ भनेर तपाईँले मिलाएर लेख्नु पर्यो। त्यस्तै यहाँ ग नम्बरमा तपाईँहरूलाई प्रश्न सोधेको छ, तपाईँको समुदायमा विवाह कसरी गरिन्छ बताउनुहोस् भनेको छ। अब हामीहरू हाम्रो कक्षा 3 मा त विभिन्न समुदायका विद्यार्थीहरू छौँ, कहीँ नेवार समुदायको होला, कहीँ बाहुनको होला, कहीँ छेत्रीको होला, होइन त? कहीँ तामाङहरू हुनुहुन्छ होला, कहीँ राईहरू हुनुहुन्छ, कहीँ लिम्बूहरू हुनुहुन्छ होला। अब तपाईँहरूको समुदायमा के कसरी बिहे गरिन्छ त्यो तपाईँले लेख्नु पर्यो, बताउनुहोस् भनेको छ। तपाईँले कपीमा लेख्नु पर्यो अनि कक्षामा गएर बताउनु पर्यो है त। के के विधि अनुसार विवाह गरिन्छ त्यो चाहिँ तपाईँले लेख्नुहोला है त भाइ बहिनीहरू, लेख्नुहोस् है। र यसरी हामीले यो प्रश्न नम्बर 9 मा बेल विवाह भनेको थियो, यो हामीले पढिसकेका छौँ। अब हामी प्रश्न नम्बर 10 मा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 10 मा के भनेको छ, सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको छ सही चिन्ह राखी वाक्य पुरा गर्नुहोस् भनेको छ। के भनेको छ अरे? यहाँ केही चिन्हहरू दिएको छ, यी चिन्हहरू हामीले प्रयोग गरेर वाक्यहरू पुरा गर्नु पर्यो। र यी चिन्हहरू कहाँ लाग्ने, यो चिन्हको नाम के हो भनेर हामीले पहिलेदेखि सिकिआइसकेका छौँ। कक्षा 2 मा पनि पढिसकेका छौँ र कक्षा 3 को अगाडिको 4वटा पाठमा पनि हामीले पढिसकेका छौँ है त। ल अब हामी फटाफट यहाँ दिएको यहाँ ङ नम्बर 5वटा प्रश्नहरू दिएको छ, यिनीहरूमा यो यहाँ मध्येका सही चिन्ह राखेर हामीले वाक्यहरू पुरा गर्नु पर्यो। ल भन्नुहोस्, एकमा के हुन्छ, माछा कहाँ बस्छ भनेको छ, प्रश्न सोधेको छ। अब हामीले प्रश्नवाचक चिन्ह राख्नु पर्यो। त्यस्तै दिदी र भाइ विद्यालय गए भनेको छ, के भयो, वाक्य पुरा भयो, पूर्णविराम राख्नु पर्यो। त्यस्तै कठै भनेको छ, हेर्नुहोस् त, कठै, छी, आत्था भने के हुन् त, यिनी विस्मयादिक बोधक शब्द हुन्, एक्कासी निक्लिएका शब्द हुन्। यसमा के कुन चिन्ह प्रयोग गर्नु पर्यो त, विस्मयादिक बोधक चिन्ह प्रयोग गर्नु पर्यो। उमा पिङमा खसिन्, उनलाई के भयो होला भनेको छ। हेर्नुहोस्, उनलाई के भयो होला भनेर के गरेको, प्रश्न सोधेको है त, के भएछ त भनेर प्रश्न गरेको। त्यस्तै म त विद्यालय जान्छु भयो, त्यस्तै गाई हेर्नुहोस्, भेडा, बाख्रा र गाई, भैँसी, भेडा र बाख्रा वनमा चर्छन् भनेर यसरी हामीले के गर्नु पर्यो? वाक्यहरू यहाँका चिन्हहरूलाई प्रयोग गरेर वाक्यहरू बनाइसकेका छौँ। र हेर्नुहोस्, मैले यहाँ तपाईँलाई सजिलो होस् भनेर रङ लगाइदिएको छु। कुन कुन ठाउँमा के के चिन्ह प्रयोग गरेँ यो कुरा तपाईँलाई थाहा छ। ल, अब हामी यसरी यो प्रश्न नम्बर 10 लाई गरिसकेका छौँ। चिन्ह प्रयोग गरेर वाक्य पुरा गर्नुहोस् भनेको थियो, हामीले चिन्हहरू प्रयोग गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला। ल, अब 11 मा जाउँ भाइ बहिनीहरू। प्रश्न नम्बर 11 मा के लेखेको छ भाइ बहिनीहरू, सबैजनाले पढेर सुनाउनुहोस् त मलाई। के लेखेको रहेछ? हो, शब्द र अर्थको जोडा मिलाउनुहोस् भनेको रहेछ। यहाँ के दिएको छ? यतातिर शब्दहरू दिएको छ, बायाँतिर र दायाँतिर के दिएको छ? ती शब्दहरूको अर्थहरू दिएको छ र हामीले शब्दहरू पढेर अर्थहरू खोजेर के गर्नु पर्यो त? जोडा मिलाउनु पर्यो है त। ल, अब जोडा मिलाउँ है। कुवा भनेको के हो थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ होला। के हो भन्नुहोस् त? यो तराईतिर बस्ने भाइ बहिनीहरूलाई थाहा छ। कुवा भनेको के हो? जमिन खनेर पानी निकालिने एउटा के हो? सानो जलाशय हो है त। के हो त? मानिसले बनाएको जलाशय लेखेको छ यहाँ। ल, यसलाई जोडा मिलाउँ। मैले जोडा मिलाएँ, तपाईँहरूले पनि म सँगसँगै जोडा मिलाउनुहोस् है त। त्यस्तै समुद्र भनेर लेखेको छ। समुद्र भनेको के हो? सागर हो। फेरि यो सागर भनेर मेरो साथीको नाम सागर हो सर भन्ने होइन है त। हामीले समुद्रलाई सागर पनि भन्छौँ है त। धेरै पानी भयो भने के हुन्छ? जताकतै पानी नै पानी भयो भने के भन्छौँ? सागर भन्छौँ है त, समुद्र भन्छौँ है। त्यस्तै आकाश भनेको छ। यो आकाश भनेको के हो? हामीले देख्छौँ नि माथि हेर्दाखेरि टाउको बाहिर, घर बाहिर निक्लेर माथि हेर्नुहोस् त के छ? निराकार छ, पुरा अनन्त आकाश छ नि, त्यसलाई हामीले के भन्छौँ? सगर पनि भन्छौँ है त। ल, यसरी हामीले सगरसँग के गर्यौँ? आकाशको जोडा मिलायौँ। त्यस्तै छाया भनेको के हो? ओझेल हो, ओझेल भन्छ है त। छायालाई हामीले ओझेल पनि भन्छौँ। त्यस्तै भोक भनेको के हो? भोक लाग्यो भन्नुहुन्छ नि तपाईँले, घर गएर स्कुल छुट्टी भइसकेपछि के गर्नुहुन्छ? गएर जाँदै मम्मी मलाई भोक लाग्यो कस्तो, ल मलाई खाना दिनुहोस्, खाजा दिनुहोस् भन्नुहुन्छ नि, त्यो भनेको के हो? तपाईँले खाने इच्छा छ भनेको है त। अब तपाईँले जोडा मिलाउनु पर्यो। भोक भनेको के रहेछ? खाने इच्छा रहेछ है त। यसरी हामीले प्रश्न नम्बर 11 मा भनेको थियो शब्द र अर्थको जोडा मिलाउनुहोस् भनेको थियो र हामीले के गर्यौँ? यहाँ दिएको शब्दहरूको अर्थ बुझेर हामीले के गर्यौँ? जोडा मिलाइसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि आफ्नो कपीमा अथवा आफ्नो पुस्तकमा यो गरिसक्नु भएको छ होला है त। ल, यहाँसम्म हामीले पढिसकेका छौँ भाइ बहिनीहरू 11 नम्बरसम्म। र यहाँसम्म केही प्रश्नहरू छन् भने तपाईँहरूले सोध्नुहोला है। सर मैले यो कुरा बुझेन, मलाई सिकाउनुहोस् भनेर सोध्न सक्नुहुनेछ। र यदि जान्नुभएको छैन भने प्रश्नहरू सोध्ने बानी बसाल्नुहोला, यो तपाईँहरूकै लागि भनेको हो है त। ल भाइ बहिनीहरू, अब हामी अर्कोमा जाउँ। हेर्नुहोस् पाना नम्बर 42 को के छ, प्रश्न नम्बर 12 मा पुगिसकेका छौँ। र यो 12 नम्बर प्रश्नले के भनेको छ होला, ल एकचोटि पढेर सुनाउनुहोस् त। स्याबास, यहाँ लेखेको छ खाली ठाउँमा सही शब्द लेख्नुहोस् भनेको छ। ल ठिक छ, तपाईँहरूले पढेको ठिक छ है त। के भनेको रहेछ, खाली ठाउँ दिएको छ, त्यहाँ हामीले सही शब्दहरू यहाँ दिएको कोष्टकमा दिएको सही शब्दहरू छानेर यो खाली ठाउँमा भर्नुपर्ने रहेछ भनेको छ। त्यस्तै कमा छ, तपाईँ के हुन्छ, तपाईँ आउनुहोस् भन्नुहुन्छ कि आइज भन्नुहुन्छ? आउनुहोस् भन्नुहुन्छ। अब लेख्नु पर्यो, आउनुहोस् भनेर लेख्नुहोस् है त। त्यस्तै तिमी के हुन्छ, आऊ हुन्छ नि, तिमी आऊ हुन्छ, उनी आइन् हुन्छ है त। तिमी आऊ भनेर लेख्नु पर्यो। त्यस्तै त के हुन्छ, आइजा हुन्छ कि आउनुभयो भन्नुहुन्छ? आइजा भन्नुहुन्छ।
त्यस्तै हामी आयौँ हुन्छ है त, आयौँ हुन्छ। म आएँ हुन्छ, म भएको भए आएँ हुन्थ्यो, हामी भएर आयौँ भयो। त्यस्तै उनी के हुन्छ? आई हुन्छ कि आए हुन्छ? उनी आए हुन्छ। त्यस्तै म के हुन्छ? आउँ हुन्छ है त। यसरी हामीले के गर्यौँ त? यो प्रश्न नम्बर 12 मा भनेको थियो खाली ठाउँमा सही शब्द लेख्नुहोस् भनेको थियो। हामीले के के भरेका छौँ? तपाईँ आउनुहोस् भनेर लेख्यौँ, त्यस्तै तिमी आऊ भनेर लेखिसकेका छौँ, त आइज भनेर लेखेका छौँ, हामी आयौँ भनेर लेख्यौँ, उनी आए भनेर लेख्यौँ र म आउँ भनेर प्रश्न सोधेको छ है त। यसरी हामीले यहाँ दिएको खाली ठाउँमा सही शब्दहरू भरिसकेका छौँ र यसरी प्रश्न नम्बर 12 को पनि हामीले अन्त्य गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ है त। ल हेर्नुहोस् के छ। हो, हामी यहाँ अर्को पान्नामा पनि गयौँ र अर्को प्रश्न नम्बर 13 मा पुगिसकेका छौँ। ल सबैजना भाइ बहिनीहरूले यो प्रश्न नम्बर 13 मा के लेखेको रहेछ यो कुरा हामीले मलाई पढाएर सुनाउनुहोस् त। तपाईँहरू पढ्नुहोस् अनि मलाई सुनाउनुहोस्। हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू एकचोटि भन्नुहोस् त। हो, पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ भाइ बहिनीहरू। हल्ला गर्ने होइन है, मजासँग सुन्ने, सरले के भनिरहनु भएको छ त्यो कुरा तपाईँले सुन्नुपर्छ। र यहाँनिर तपाईँलाई एउटा के लेखेको छ, हिमालमाथि मङ्गल भन्ने एउटा सानो कथा दिएको रहेछ। हेर्नुहोस्, कथा हो यो। अब हामीले पढेर यो कथाले तल यो हामीले यो कथा पढ्ने बुझ्ने अनि तल केही प्रश्नहरू दिएको छ, ती प्रश्नहरूको हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू, उत्तर दिनु पर्यो। ल अब हामी सुरु गरौँ है त। हिमालमाथि मङ्गल भनेको छ, तपाईँहरूले पनि पढ्नुहोस्, म पनि पढ्छु। अनि के गर्ने त, यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर दिने है त। ल यहाँ लेखेको छ हिमालमाथि मङ्गल। अब के रहेछ त यो हिमालमाथि मङ्गल भन्ने, अब हामी पढौँ है त। के रहेछ, मङ्गलको घर ताप्लेजुङको फुङलिङमा छ। हेर्नुहोस् है त, यो पढ्नुपर्छ है राम्रोसँग। मङ्गलको घर कहाँ रहेछ, ताप्लेजुङको फुङलिङमा छ भनेर यहाँ लेखेको छ। एउटा मङ्गल भन्ने भाइ रहेछ, उसको घर ताप्लेजुङको फुङलिङमा रहेछ। मङ्सिरको महिना थियो। मङ्गलले घरको पछाडिको झ्याल खोले। मङ्सिरको महिना रहेछ, उनले आफ्नो घरको पछाडिको झ्याल खोलेछन्। हिमाल झलमल्ल हाँसिरहेको थियो भनेको छ। कसरी? झलमल हाँसिरहेको थियो रे। के? हिमाल। उनलाई हिमाल सुन्दर लाग्यो, त्यसैले उनलाई हिमालको नक्सा बनाउन मन लाग्यो रे। हेर्नुहोस्, उनी के गरेछन् त, मङ्सिरको महिना रहेछ र उनले आफ्नो घरको पछाडिको के गरे त, झ्याल खोलेछन्। र झ्याल खोल्दाखेरि उनले के देखेछन् त, हिमाल झलमल्ल भए हाँसिरहेको हिमाल उनले देखेछन्। अनि हिमाल हेर्दा हेर्दै उनलाई के गर्न मन लागेछ त, हिमालको चित्र बनाउन मन लागेछ। पहिला उनले त्रिभुज बनाए। के बनाए सुरुमा? त्रिभुज। अब यो त्रिभुज भन्ने तपाईँले गणितमा पढ्नुभएको छ, तीनवटा भुजा भएको भनेर पढ्नु भएको थियो होला गणितमा। के पढ्नु भएको छ कि नै भन्नुहोस्? पक्कै पनि पढ्नु भएको छ। दुई तीनवटा त्रिभुज जोडेपछि हिमालको चित्र बन्यो। के भनेको छ? हिमालको चित्र बनाउनलाई के गर्नु पर्ने रहेछ त, दुई तीनवटा त्रिभुजहरू हामीले जोड्नु पर्ने रहेछ भनेर यहाँ सिकाएको छ। अब उनलाई नजिकै गएर हिमाल हेर्न मन लाग्यो। के मन लागेछ त? हिमाल त बनाए, उनलाई झन् के भयो त, आनन्द आयो। ओहो, म त्यो हिमालको नजिकै गएर हेर्न पाएँ कस्तो हुन्थ्यो होला भनेर उनी सोचिरहे है त। हिमालमा पो कसरी पुग्ने भनेर आफै सोचे, आफूले आफूलाई प्रश्न गरेछन्। हिमाल त जानु मन लाग्छ, तर कसरी जाने होला हिमालमा? स्कुटरमा जानुपर्छ कि बुवालाई भनेर, अथवा मसँग पैसा छैन, होइन हेलिकप्टरमा घुम्न जानुपर्छ कि क्या हो भन्दै यस्तै के गरे सोचिराखे है त। मोटर चढेर वा पानी जहाज चढेर भनेर आफै प्रश्न गरे। धत, यी त तिनै कुरा चढेर हिमालमा पुग्न सकिँदैन भनेर आफै थाहा पाए। उनी यस्तै सोचिरहेका थिए, घरको उत्तर दिशामा रहेको चौरमा हेलिकप्टरको आवाज आयो। हेर्नुहोस् त, सोचिरहेका रहेछन् हिमालमा कसरी जाने होला भनेर यो मङ्गलले सोचिरहेका रहेछन्। एक्कासी के आयो त? उत्तरतर्फ, घरको उत्तर दिशामा रहेको एउटा चौरमा के आयो? हेलिकप्टरको आवाज आयो, पटटटटट गर्दै है त। उनी दौडिएर त्यहाँ गए, हेलिकप्टर हेर्न गएछन्। सोनाम काका हेलिकप्टर चलाउने पाइलट हुनुहुन्थ्यो। उसको काका सोनाम नाम गरेको काका के गर्नुहुने रहेछ? हेलिकप्टर चलाउने पाइलट हुनुहुने रहेछ। यो पाइलट भनेको के हो? एउटा पेसा हो। यो पाइलटले के गर्छ नानी बाबुहरू थाहा छ तपाईँहरूलाई? सरले सोद्धाखेरि के भन्नुहुन्छ? म पाइलट बन्छु सर भन्नुहुन्छ होला। अब पाइलट भनेको के हो त? हेलिकप्टर चलाउने चालक रहेछ है त। गाउँका अरू दुई चारजना केटाकेटी पनि त्यहाँ पुगेका थिए। सबैले काकालाई अनुरोध गर्न थाले, काका हामी पनि हेलिकप्टर चढाउँ न, हामी पनि हेलिकप्टर चढ्छौँ नि, हामीलाई चढाउनुहोस् न काका भनेर बिन्ती बिसाएछन्। काकाले अर्को साथीसित छलफल गर्नुभयो। आफ्नो अर्को साथीसँग भन्नुभएछ, कुरा गर्नुभएछ, ओहो मेरा भतिजा भतिजीहरूले हेलिकप्टर चढ्छु भनेका छन्, के छ त साथी तिम्रो विचार, कि यिनीहरूलाई हिमाल देखाउन लग्ने हो कि क्या हो भनेर छलफल गर्नुभएछ। उहाँले सबैलाई हेलिकप्टरमा राखेर हिमालमाथि लैजानुभयो। के गर्नुभएछ त? ल मैले छलफल गरेँ, मेरा प्यारा भाइ बहिनीहरू, मेरा भतिजा भतिजीहरू, अब तिमीहरूलाई म हिमाल माथि लैजान्छु भनेर उनीहरू सबैलाई हिमालमा चढाएर, के अरे केमा चढाएर, हेलिकप्टरमा चढाएर हिमालमाथि लैजानुभयो। काकाले सबैलाई गौरी शङ्कर, हेर्नुहोस् त कुन कुन हिमाललाई कुन कुन हिमाल रहेछन् हेरौँ है त। काकाले सबैलाई गौरी शङ्कर, सगरमाथा र कञ्चनजङ्घा हिमाल देखाइदिनु भयो। हेर्नुहोस् त, हेलिकप्टरमा चढाएर मङ्गल र उसका साथीहरूलाई कहाँ लग्नु भएछ त? गौरीशङ्कर, सगरमाथा र कञ्चनजङ्घा हिमाल देखाउन लग्नुभयो। सबैले हिमालमाथि चक्कर लगाए, क्यामेराले फोटो खिचे। केटाकेटीहरू धेरै खुसी भए। 3 घन्टापछि काकाले फेरि केटाकेटीलाई गाउँमा ल्याएर छोडिदिनु भयो। हेर्नुहोस् त, 3 घन्टासम्म उनीहरू घुमेछन् मजासँग। मङ्गल दौडेर घरमा पुगे। आमाले सोध्नुभएछ, बाबु कहाँ गएको थिइस् भनेर आमाले सोध्नुभएछ। अनि मङ्गलले खुब शानले बतायो, उडेर हिमालमाथि। आमा दङ्ग पर्नुभयो। यसरी मङ्गलले के गरेछ त? हिमाल नजिकैबाट देख्ने सपना पुरा गरेछ। कसरी? आफ्नो काकालाई भनेर हेलिकप्टरमा चढेर के के हिमाल हेरेछ त? गौरीशङ्कर, सगरमाथा र कञ्चनजङ्घा हिमाल हेरेर फर्किएको रहेछ भनेर हामीले के गर्यौँ त? हिमालमाथि मङ्गल भन्ने एउटा सानो कथा थियो, यो हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब तपाईँहरूले के गर्नु पर्यो भन्दा यो त पढिसक्यौँ, अब यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। ल हेर्नुहोस्, क नम्बरको प्रश्न छ, के छ? क नम्बरको प्रश्नले के सोधेको छ भाइ बहिनीहरू भन्नुहोस् त तपाईँहरू सबैले। हो, मङ्गललाई हिमाल कस्तो लाग्यो भनेको छ। कस्तो लागेको हो भन्नुहोस्। यहाँ लेखेको छ मङ्गललाई हिमाल सुन्दर लाग्यो भनेर लेखेको छ। उनलाई हिमाल सुन्दर लाग्यो भनेर यहाँ दिएको छ। अब हामीले के गर्नु पर्यो त? लेख्नु पर्यो है त। कस्तो लाग्यो? सुन्दर लाग्यो। अब यहाँ लेखौँ, लेख्नुहोस् है सबैले, मङ्गललाई के हिमाल सुन्दर लाग्यो भनेर हामीले लेख्नुपर्छ है त। मैले लेखिसकेको छु, हेर्नुहोस्, कलर पनि लगाइदिएँ तपाईँलाई सजिलो होस् भनेर है त। त्यस्तै केटाकेटीलाई कसले हिमाल देखाइदिनु भयो भनेको छ, कुनले? सोनाम काकाले। हामीले माथि पढेको हो नि त, हेर्नुहोस् सोनाम काका हेलिकप्टर चलाउने पाइलट हुनुहुन्थ्यो। अनि यहाँ के छ, काकाले अर्को साथीसँग छलफल गर्नुभयो, उहाँले सबैलाई हेलिकप्टरमा राखेर हिमालमाथि लैजानुभयो भनेर पढेको होइन हो नि। अब त्यही कुरा लेख्नु पर्यो। को? सोनाम काका। अब यहाँ लेखौँ है त, केटाकेटीलाई कसले हिमाल देखाइदिनु भयो त? सोनाम काकाले। सोनाम काकाले हिमाल देखाइदिनु भयो है त। देखाइदिनु भयो भनेर यसरी मैले उत्तर लेखेको छु भाइ बहिनीहरू। तपाईहरूले यो उत्तरलाई सार्नुहोस् है। त्यसै गरी ग नम्बरमा एउटा प्रश्न छ। ल सबैजनाले ग नम्बरको प्रश्न पढ्नुहोस्, के छ? पढ्नुभयो त? पक्कै पनि पढ्नुभएको होला। के लेखेको रहेछ? आमा किन दङ्ग पर्नुभयो भनेको छ। किन? किनभने मङ्गलले के भनेको थियो? उडेर हिमालमाथि। आमाले सोध्नु भएको थियो कहाँ गएर, कहाँ बाबु कहाँ गएको थिइस् भनेर सोध्नु भएको थियो। र सोनामले के भनेको थियो त? सानले उडेर हिमालमाथि भनेको थियो। त्यसैले आमा दङ्ग पर्नुभयो भनेर लेख्नु पर्यो है त। अब यहाँ लेखौँ है त। मङ्गलको उत्तर के? मङ्गलको उत्तर उडेर हिमालमाथि सुन्दाखेरि, मङ्गलको उत्तर उडेर हिमालमाथि सुन्दा लेखौँ है त। सबैले लेखौँ है, लेख्नुपर्छ। सुन्दा आमा के हुनुभयो त? दङ्ग पर्नुभयो भनेर लेख्नु पर्यो है त। लेख्नुभयो तपाईहरूले? भन्नुहोस् है, लेख्नुपर्छ। यसरी हामीले के गर्यौँ त? हिमालमाथि मङ्गल भन्ने एउटा सानो कथा दिएको थियो। हेर्नुहोस् है त, हिमालमाथि मङ्गल भन्ने एउटा सानो कथा दिएको थियो। यो कथा हामीले पढ्यौँ र यहाँ सोधेका प्रश्नहरूको उत्तर पनि हामीले दिइसकेका छौँ। यसरी हामीले यो प्रश्न नम्बर 13 सक्यौँ। अब हामी सबैजना अर्को पान्ना पल्टाएर प्रश्न नम्बर 14 मा हेरौँ है त। ल भाइ बहिनीहरू, प्रश्न नम्बर 14 मा के लेखेको छ पढेर सुनाउनुहोस् त। हो, यहाँनिर लेखेको छ डिइए को निमन्त्रणा। हेर्नुहोस् के, डिइए को निमन्त्रणा पत्र पढ्नुहोस् र अन्न प्राशनका सट्टामा बिहेको निमन्त्रणा पत्र तयार पार्नुहोस् भनेको छ। यहाँ तपाईहरूलाई के दिएको रहेछ? एउटा निमन्त्रणा पत्र दिएको रहेछ। अब हामीले यो कसरी लेख्ने भन्ने कुराहरू बुझ्नु पर्यो र यो पढेर बुझिसकेपछि के गर्नु पर्यो त? यो अन्न प्राशनका सट्टामा हामीले विवाहको निमन्त्रणा पत्र लेख्नु पर्यो है त, तयार पार्नु पर्यो। ल हेर्नुहोस् यहाँ कसरी लेखेको छ। हेर्नुहोस् त, यहाँ बाहिर ठ्याक्क के गराएको छ, एउटा फ्रेम बनाएको छ अनि भित्र लेखेको छ श्रीमान श्रीमती सुश्री लेखेको छ है त। श्रीमान भनेको के हो? केटालाई लेख्ने। श्रीमती भनेको के हो त? केटी मान्छेलाई जनाउने। त्यस्तै सुश्री भनेको के हो त? बिहे नभएको केटी मान्छे है त, त्यसको नाम लेख्ने। कसलाई लेख्दै हुनुहुन्छ त्यसको नाम यो खाली ठाउँमा लेख्नु पर्यो। त्यस्तै यहाँ निमन्त्रणा पत्र भनेर लेखेको छ, हेर्नुहोस्। यसरी हामीले लेख्नुपर्छ ठुलो अक्षरमा है त। अनि यहाँ के लेखेको छ? हाम्रा आयुष्मान सुपुत्र रमन घिमिरेको अन्न प्राशनका अवसरमा निम्नलिखित मिति, स्थान र समयमा उपस्थिति भई आशीर्वाद दिनुहुन हार्दिक अनुरोध गर्दछौँ भनेको छ। अनि यहाँ के लेखेको छ? अन्न प्राशन कार्यक्रम भनेर लेखेको छ। मिति के लेखेको छ? 2077 10 महिना 12 गते। त्यस्तै समय कति बजे? बिहान 9 बजे। कति गतेको? 10 महिना 12 गतेको है त। स्थान कहाँ? निजी निवास सन्धिखर्क अर्घाखाँची। हेर्नुहोस्, अर्घाखाँचीको एउटा पवन घिमिरे र रमिता घिमिरेका एउटा छोरो जन्मिएछ रमन घिमिरे भन्ने। उसको के रहेछ त? अन्न प्राशन, अन्न खुवाउँछ नि, भात खुवाई भन्नुहुन्छ नि, हो त्यही भात खुवाईको अवसरमा के गरेको रहेछ त?
आफ्नो गाउँलेहरू, आफ्नो छरछिमेकीहरूलाई निमन्त्रणा पत्र दिएको रहेछ है त। अनि यहाँ लेखेको छ प्रार्थी भनेको छ, प्रार्थी पवन घिमिरे। यो पवन घिमिरे भने के हो? बाको नाम हो। त्यस्तै गरी रमिता घिमिरे भनेको आमाको नाम तथा समस्त घिमिरे परिवार भनेर यहाँ लेखेको रहेछ। यसै गरी तपाईँले के गर्नु पर्यो त अब यो अन्नप्राशनका सट्टामा विवाहको निमन्त्रणा पत्र तयार गर्नु पर्यो। अब तपाईँले यहाँ कसरी लेख्ने म तपाईँलाई एकचोटि भन्छु, त्यो तपाईँले सुन्नुहोला अनि लेख्नुपर्छ है त। श्रीमान श्रीमती सुश्री यो यस्तै हुन्छ। अब कुनलाई लेख्नुभयो, जस्तै आफ्नो काकालाई लेख्नुभयो अरे, ल मानौँ काकाको नाम तपाईँको हरि छ अरे, हरि लेख्नुभयो, हरि आचार्य लेख्नुभयो है त। यो के हो? श्रीमान हुन् है त। श्रीमानमा ठिक चिन्ह लाउने। अब यहाँ ठ्याक्कै यस्तो हुन्छ, हाम्रो आयुष्मान कसको बिहे हो त्यसको नाम लेख्ने। यो रमन घिमिरेको ठाउँमा कसको बिहे हुँदैछ त्यसको नाम लेख्ने। यो अन्न प्राशनका ठाउँमा के गर्नु पर्यो त? विवाह भनेर लेख्नु पर्यो है त। विवाहको भनेर लेख्नु पर्यो। अवसरमा निम्नलिखित मिति, स्थान र समयमा उपस्थित भई आशीर्वाद दिनुहुन हार्दिक अनुरोध गर्दछौँ भनेर यसरी लेख्नु पर्यो। त्यस्तै अब यहाँ अन्न प्राशन लेखेको छ, त्यस्तै अब यहाँ के हुन्छ? विवाह कार्यक्रम हुन्छ, विवाह कार्यक्रम भनेर लेख्ने। त्यस्तै मिति कति कति हुँदैछ त्यो मिति यसमा लेख्ने। त्यस्तै कति बजे उपस्थित हुने हो त्यो यहाँ लेख्ने। यहाँ कति बजे भनेको छ? बिहान 9 बजेदेखि सुरु भनेको छ। त्यस्तै तपाईँले कति बजेदेखि बिहे सुरु गर्नुहुन्छ त्यति बजे लेख्नु पर्यो। र स्थान कहाँ, कुन ठाउँमा बिहे हुँदैछ त्यो स्थान यहाँ लेख्ने। त्यस्तै यहाँ प्रार्थी लेखेको छ, ठिक छ। अनि कसको बिहे हुँदैछ त्यसको बुवाको नाम लेख्ने, त्यसको आमाको नाम लेख्ने तथा समस्त के लेख्नु पर्यो त? त्यसको थरको परिवारको नाम लेख्नु पर्यो है त भाइ बहिनीहरू। यति चाहिँ गर्नुपर्छ है। तपाईँले बुझिसक्नु भएको छ। अब तपाईँले एउटा निमन्त्रणा पत्र लेख्नु पर्ने भयो। के को बारेमा? अन्न प्राशनका सट्टामा विवाहको निमन्त्रणा पत्र लेख भनेको छ। अब तपाईँले एउटा विवाहको निमन्त्रणा पत्र लेख्नु पर्यो। मैले यहाँ तपाईँलाई सिकाएको छु कसरी कसरी लेख्ने भनेर है त। ल, यसरी हामीले प्रश्न नम्बर 14 गरिसकेका छौँ र एउटा निमन्त्रणा पत्र तपाईँले लेख्नुहोला है त। ल, अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ के रहेछ त। त पढौँ, सबैजनाले पढ्नुहोस् त यहाँ के लेखेको रहेछ। हो, यहाँ लेखेको छ खाली ठाउँमा दा ख जे हा ट मे अङ्ग र भू थपी शब्दहरू लेख्नुहोस् र पढ्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तल बक्सहरू दिएको छ, त्यो बक्समा के दिएको छ? खाली खाली छोडिदिएको छ। अब त्यो बक्सहरूमा यहाँ दिएको कुन वर्ण ठिक छ अथवा कुन वर्ण मिल्छ त्यो वर्णलाई लेखेर हामीले पढ्नु पर्यो र तलको यो ठुलो बक्समा लेख्नु पर्यो है त। जस्तै यहाँ के छ? च र र थियो, यहाँ अगाडि के आएर थप्यो? उ थप्यो र के लेख्यो? चौर भयो। त्यस्तै गरी अब हामी अरू गर्दै गरौँ है त। ल ल, यसमा भन्नुहोस् के हुन्छ होला? मैदा हुन्छ है त, मैदान भन्ने हुन्छ। यसलाई लेख्दाखेरि के हुन्छ? मैदान भनेर लेखिन्छ है त। सार्नुहोस् है, बुझ्दै सार्ने। त्यस्तै के अनि डट डट क छ, ले अनि डट डट क छ, लेखक। लेखक भनेको के हो? लेख्ने मान्छे, लेख्ने मान्छेलाई हामीले लेखक भन्छौँ। त्यस्तै मैदान भनेको चौर हो, खाली चौरलाई हामीले मैदान भन्छौँ, यो थाहा छ। त्यस्तै यसको हेर्नुहोस् त डिजे हुन्छ है त, डिजेल। डिजेल भनेको थाहा छ? डिजेल पेट्रोल भनेर सुन्नुभएको छ कि नै भन्नुहोस्? हो, बसहरू चल्दाखेरि चाहिन्छ नि इन्धन, त्यसलाई हामीले के भन्छौँ? डिजेल भन्छौँ है त। त्यस्तै तिहार, तिहार भनेको त थाहा छ तपाईँहरूलाई। तिहार भनेको थाहा छ कि नै भाइ बहिनीहरू भन्नुहोस्? पक्कै पनि थाहा छ होला। तिहारमा देउसी भैलो खेल्नुहुन्छ, टिका लगाउनुहुन्छ, तपाईँको दिदीबहिनी छन् भने पैसा दिनुहुन्छ, दाजु दिदीहरू छन् भने दाजु दिदीले तपाईँहरूलाई पैसा दिनुहुन्छ होला होइन त? छमी नाच्नुहुन्छ होला तिहारमा देउसी भैलो खेलेर।
हो, त्यही तिहार हो है त। त्यस्तै ना ट क हुन्छ है त, नाटक। नाटक भनेको थाहा छ? पक्कै पनि नाटकहरू तपाईहरुले हेर्नुभएको होला, सडक नाटकहरू हेर्नुभएको होला हैन त, अथवा टेली श्रृङ्खलाहरू पनि हेर्नुहुन्छ होला नाटकका। हो, त्यही नाटक हो है त। त्यसैगरी के हुन्छ? क्यामेरा हुन्छ। अब यो क्यामेरा भनेको के होला थाहा छ तपाईहरुलाई? पक्कै पनि थाहा छ। क्यामेराले के गर्छ अरे? क्यामेराले फोटो खिच्छ। तपाईहरु खिच्नुहुन्छ नि आजकल त झन् तपाईहरुलाई त पहिला अर्कै क्यामेरा आउँथ्यो ठुलो ठुलो रिल भएको, अहिले त मोबाइलकै क्यामेराले तपाईले फोटो खिच्नुहुन्छ होला, सेल्फी खिच्नुहुन्छ होला, आफ्नो आफ्नो थुतुनोलाई बाहिर निकालेर गर्दै सेल्फीहरू हान्नुहुन्छ होला हैन त क्यामेरामा? पक्कै पनि हो। अझ यो नानीहरू त झन् कस्तो हुन्छ, विभिन्न विभिन्न चटक देखाउँदै फोटो खिच्छन् हैन? पक्कै पनि तपाईहरू पनि फोटो खिच्नुहुन्छ होला। के को माध्यमले? क्यामेराले फोटो खिच्छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है त नानी बाबुहरू। त्यस्तै मङ्गल भनेर लेख्नु पर्यो। मङ्गल भनेको के हो? भलो, अरूको भलो चिताउनुलाई हामीले मङ्गल भन्छौँ है त। राम्रो भनेको है त, यो मङ्गल भनेको अर्को भाषामा राम्रो पनि भनिन्छ। त्यस्तै अर्को छ त्रिभुज भनेर लेख्न सकिन्छ। त्रिभुज भनेको के हो थाहा छ तपाईहरुलाई? पक्कै पनि थाहा छ होला, गणितमा पढ्नुभयो। तीनवटा भुजा भएको यस्तो हुन्छ, हेर्नुहोस् त्रिभुज हो, यसलाई हामीले त्रिभुज भन्छौँ। एउटा, दुईटा, तीनवटा भुजा भए, त्यही भएर यसको नाम के भयो त? त्रिभुज भयो है त। यो के हो? गणितीय एउटा आकार हो, आकृति हो है त, त्रिभुज भयो। यसरी हामीले यो 15 नम्बरको खाली ठाउँमा दा, ख, जे, हा, ट, मे, अङ्ग र भू थपेर के गर्यौँ त? शब्दहरू हामीले बनाइसक्यौँ र त्यसलाई पढ्दै लेखिसकेका पनि छौँ र त्यसको अर्थ के हो, त्यसले यो शब्दले के जनाउँछ भन्ने कुरा म तपाईहरूलाई सिकाइसकेको छु र मलाई विश्वास छ तपाईहरूले पनि बुझेर यी कुराहरूलाई सारिसक्नु भएको छ होला है त। सार्नुपर्छ है, नजानेको कुराहरूलाई सोध्नु होला र सकेसम्म आफै खोजेर गर्ने बानी बसालौँ। ल भाइ बहिनीहरू, अब म अर्को पान्नामा गएँ। यहाँ हामीलाई 16 नम्बरमा एउटा प्रश्न दिएको छ। के भनेको रहेछ सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको रहेछ तलका बुँदालाई मिलाएर छोटो कथा लेख्नुहोस् भनेको छ। हेर्नुहोस्, यहाँ तल केही खाली ठाउँहरू दिएको रहेछ हैन। यो खाली ठाउँहरूमा हामीले मिल्ने शब्दहरू भर्नु पर्यो र त्यो शब्दहरू भरिसकेपछि के हुन्छ त? एउटा कथा बन्ने रहेछ। ल अब हामीले यो कथा पुरा गरौँ है त। ल सबैजनाले यो कथा सुन्नुभएको होला, कमिला र कसको चराको कथा पक्कै पनि सबैजनाले सुन्नुभएको छ। अब लेखौँ है त। ल, एउटा कमिला पानी खान खोलामा के हुन्छ? गयो भनेर लेख्नु पर्यो। त्यस्तै पानी खाँदा चिप्लेर पानीमा के हो? पानीमा के हुन्छ? चिप्लेर पानीमा के हुन्छ? खस्यो हुन्छ है त। खस्यो अथवा तपाईले पर्यो लेखौँ है त। ल पर्यो। पानीले कमिलालाई के गर्छ? बगायो। पानी खान भनेर त्यही खोलामा पुगेको एउटा चराले कमिलो बग्दै गरेको देख्यो। चराले हत्तपत्त रुखबाट पात टिपेर कमिलालाई त्यसैमा बसाएर बाहिर निकाल्यो। निकाल्यो भन्छ है त। त्यस्तै चराले आफ्नो ज्यान बचाइदिएकामा कमिलो खुसी के हुन्छ? खुसी भयो भनेर लेख्नु पर्यो है त। ल लेख्नुहोस्, खुसी भयो भनेर लेख्नुहोस्। केही दिनपछि कमिलो घुम्न निस्कियो। के गरेछ त? कमिलो घुम्नलाई निस्किएछ। नजिकैको रुखमा उसलाई बचाइदिने चरो बसेको थियो भनेर लेख्नु पर्यो है त। त्यस्तै सिकारी त्यहाँ चरोलाई बन्दुक ताकेको थियो। सिकारी त्यही चरोलाई बन्दुक ताकेको थियो भनेर लेख्नु पर्यो। सार्नुहोस् है त। कमिलाले छिटो छिटो गएर सिकारीको खुट्टामा बेसरी के गर्यो? टोक्यो। कमिलाको टोकाइबाट सिकारीलाई के भयो? दुख्यो। पीडाले ऊ करायो। उसको हातबाट बन्दुक भुइँमा खस्यो। चराले थाहा पायो। चराले त्यहाँबाट उडेर आफ्नो ज्यान बचायो भनेर यसरी हामीले के गर्यौँ त, एउटा यहाँ दिएको खाली ठाउँ दिएको ठाउँमा हामीले के गर्यौँ त, यसमा मिल्ने क्रियापदहरू हामीले राखिसकेका छौँ र हामीले एउटा छोटो कथा बनाइसकेका छौँ। र हामीले बनाएको कथा कस्तो भयो एकचोटि पढेर म सुनाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला है त, र तपाईँहरूले पनि आफैले पढ्नुहोला। ल अब हामीले बनाएको कथा कस्तो बनेछ म पढेर सुनाउँछु, सुन्नुहोस् है। ल, एउटा कमिलो पानी खान खोलामा गयो। पानी खाँदा चिप्लेर पानीमा पर्यो। पानीले कमिलालाई बगायो। पानी खान भनेर त्यही खोलामा पुगेको एउटा चराले कमिलो बग्दै गरेको देख्यो। चराले हत्तपत्त रुखबाट पात टिपेर कमिलालाई त्यसैमा बसाएर बाहिर निकाल्यो। चराले आफ्नो ज्यान बचाइदिएकामा कमिलो खुसी भयो। केही दिनपछि कमिलो घुम्न निस्कियो। नजिकैको रुखमा उसलाई बचाइदिने चरो बसेको थियो। सिकारी त्यही चरोलाई बन्दुक ताकेको थियो। हेर्नुहोस् त, सिकारी त्यही चरोलाई बन्दुक ताकिरहेको थियो। जुन चरोले कमिलालाई बचाएको थियो पानीमा बग्दाखेरि, त्यही चरोलाई एउटा सिकारीले आएर के गरिरहेको रहेछ? बन्दुक ताकिरहेको रहेछ। कमिलाले छिटो छिटो गएर त्यो सिकारीको खुट्टामा बेसरी टोकेछ अथवा टोक्यो। कमिलाको टोकाइबाट सिकारीलाई के भयो त? दुख्यो। कमिलाले टोकेपछि दुख्छ नि, ऐया भन्नुहुन्छ नि, त्यस्तै दुखेर पीडाले ऊ करायो भनेको हामीले यहाँ लेखेका छौँ। उसको हातबाट के भयो? बन्दुक भुइँमा खस्यो। चराले थाहा पायो। चराले त्यहाँबाट उडेर आफ्नो ज्यान बचायो भनेर यसरी हामीले एउटा कथा बनाएका थियौँ र यो कथा मैले पढेँ, तपाईँहरूले पनि पढ्नुहोला। र यसरी यो प्रश्न नम्बर 16 मा भनेको थियो भाइ बहिनीहरू, तलका बुँदालाई मिलाएर छोटो कथा लेख्नुहोस् भनेको थियो र हामीले यो कथा लेखिसकेका छौँ, गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेरौँ, सबैले 17 नम्बरमा जानुहोस्। यहाँ के छ? 17 नम्बरले के भनेको छ होला? ल भन्नुहोस्, सबैजनाले पढेर सुनाउनुहोस् त मलाई। के लेखेको रहेछ भन्नुहोस्। हो, यहाँ लेखेको छ, तपाईँका समुदायमा हुने मेला पर्वका बारेमा 5 वाक्यमा वर्णन गर्नुहोस् भनेको छ। के भनेको छ? तपाईँको समुदायमा हुने मेला पर्वका बारेमा 5 वाक्य वर्णन गर्नुहोस् भनेको छ। ल भन्नुहोस् भाइ बहिनीहरू, तपाईँको गाउँठाउँमा के कस्ता मेलाहरू लाग्छ अथवा के कस्ता पर्वहरू छन्, मेला पर्वहरू छन्, त्यसको बारेमा तपाईँले के गर्नु पर्यो त? जम्मा 5 वाक्य मात्र लेख्नु पर्यो है त। ल अब यो लेख्नुहोस्। अब मैले यहाँ लेखेँ, अब म तराईवासी हुँ र मेरो समुदायमा छठ पर्वलाई के गर्छ त? छठ पर्व मान्छौँ हामीले। अब म छठ पर्वको बारेमा केही कुरा लेख्छु है त। त्यस्तै तपाईँले पनि के गर्नु पर्यो त? तपाईँको समुदायमा मनाइने कुनै एउटा पर्वको के गर्नु पर्यो त? तपाईँले लेख्नु पर्यो है त। ल मैले 1 नम्बर लेखेँ, 2 नम्बर, 3, 4, 5 गरेर यहाँ अब मैले 5वटा वाक्यहरू लेख्छु। छठ पर्वमा के को? सूर्यको पूजा गर्छौँ, पूजा गरिन्छ भनेर लेखेँ।
त्यस दिन के हुन्छ त? बिहान नुहाइन्छ र विधि अनुसार पूजा गरिन्छ। त्यस दिन हामी तराईवासीहरू के गर्छौँ त? व्रत बस्छौँ भनेर लेख्नु पर्यो। तराईवासीहरू व्रत बस्छौँ। यसै गरी तपाईले पनि लेख्नु पर्यो है त। तपाईको समुदायमा हुने मेला पर्वको बारेमा पाँचवटा वाक्य लेख्नुहोस् भनेको छ। त्यस्तै मैले छठ पर्वको बारेमा लेखेको छु। मिठा मिठा खानेकुराहरू पकाउँछौँ। सूर्य अस्ताएपछि हामी के गर्छौँ त? ती पकाएका कुरा बाँडीचुँडी खान्छौँ है त। खान्छौँ भनेर यसरी मैले छठ पर्वको बारेमा, मेरो समुदायमा प्रचलित पर्व छठ पर्वको बारेमा मैले के गरेँ, पाँचवटा वाक्यहरू लेखेको छु भाइ बहिनीहरू। तपाईहरूले पनि के गर्नु पर्यो त? तपाईहरूको समुदायमा हुने मेला पर्वको बारेमा पाँचवटा वाक्यहरू लेख्नुहोला है त। र यसरी हाम्रो यो पाठ 5 सकिएको छ। र यदि तपाईहरूलाई केही प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने के गर्नु पर्यो? प्रश्नहरू सोध्नु पर्यो है त। र यो पाठ 5 तपाईहरूले बुझ्नुभएको छ कि छैन ल भन्नुहोस् त भाइ बहिनीहरू। पक्कै पनि बुझ्नुभएको छ होला। 3 पढ्ने भाइ बहिनीहरूलाई धेरै कुराहरू आउँछ, त्यो मलाई थाहा छ है त। तपाईँले पनि आफूमा भएको ट्यालेन्टलाई थाहा पाउनु पर्यो, म कतिको पढ्न सक्ने रहेछु भन्ने कुरा थाहा पाउनुहोस् है त। र यदि पढ्दा पढ्दै पनि केही कुराहरू त्यस्तो नजानेको जस्तो लाग्छ भने म तपाईँहरूलाई एउटा नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 98495 95895। हेर्नुहोस्, मैले तपाईँहरूलाई एउटा नम्बर दिएँ, 98 495 95 895 भनेर यहाँ लेखिदिएको छु। यो नम्बरमा फोन गरेर तपाईँले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र तपाईँको मनमा लागेका जिज्ञासाहरू तपाईँले हामीलाई प्रश्न मार्फत सोध्न सक्नुहुनेछ, हामी तपाईँलाई सिकाउनेछौँ। अथवा तपाईँले यो नम्बरमा भाइबर, टेलिग्राम अथवा वाट्सएपमा मेसेज गरेर प्रश्नहरू पनि सोध्न सक्नुहुनेछ। र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरू घरमा बसेर पढ्नुहुनेछ र मैले दिएका केही गृह कार्यहरू दिएको हुन्छु, ती कार्यहरू पनि गरिरहनु भएको छ होला। राम्रोसँग पढ्नुहोस्, नजानेको कुराहरू सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा लिन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।